सम्पूर्णमा नमस्कार। ल आज हामी क्वाड क्लासेसहरू गर्दैछौँ है। यसमा संविधान, निजामती, अलिकति जीके रिलेटेड कुराहरू प्लस पब्लिक म्यानेजमेन्ट जे जति छन् तपाईँहरूको टपिकहरूमा आउने त्यो क्लासका सम्पूर्ण क्लास त्यो क्वेसनहरूको हामीले चाहिँ आज क्वाड क्लासहरू चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। एज अ कमान्डो क्लास जस्तै नै हो यो पनि। सो कहाँ गयो फेरि? ल आज पनि हामी उपस्थित भइसकेका छौँ सधैँ चाहिँ क्वाड क्लासमा। तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। ल देखिरहेको छ स्क्रिन। अब चाहिँ आजबाट चाहिँ आज पनि हामीले के गर्दैछौँ भने अब निजामती र संविधानबाट सोधिने जति पनि प्रश्नहरू छन् त्यो सँगसँगै जीके, पीएम होइन सबैलाई समेटेर चाहिँ आज हामीले क्वाड क्लास सञ्चालन गर्न गइरहेका छौँ। र सबैजनाले यसको उहरू गर्दै गरौँ है त हामीले। ल स्टार्ट गरौँ क्लास। सबैलाई देखिरहेको छ स्क्रिन सेयरिङ गरेको देखिरहेको छ साथीहरू सबैलाई? ल क्लासहरू स्टार्ट गर्दै गरौँ है त। ल सो प्रश्न नम्बर 1 मा के भनेको छ भने प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो सांस्कृतिक जीवन है, प्रत्येक के भनेको छ व्यक्ति र समुदायलाई आफ्नो सामुदायिक र सांस्कृतिक जीवन। क्वाड क्लास अस्तिदेखि गरेर हो कमान्डो क्लासहरू हामीले आज चाहिँ अब क्वाड नै गराउने हो होइन, यहाँभित्र रहेर। सो यसको के भनेको छ पहिलो क्वेसन भने प्रत्येक व्यक्तिलाई चाहिँ, व्यक्ति र समुदायलाई चाहिँ के हुनेछ त भन्दाखेरि आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ भन्ने व्यवस्था वर्तमान संविधानको कुन मौलिक हकमा उल्लेख गरिएको छ? ल भन्नुहोस् त। ल सबैजना भन्नुहोस् त क्वेसन नम्बर 1 को उत्तर के भयो? प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक कुन मौलिक हकमा उल्लेख गरिएको छ? ल भनौँ त सबैजनाले। ल खै यति धेरै साथीहरू हामीसँग जोडिनु भएको छ, खै त ल भन्नुहोस् त यसको उत्तर के होला? प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ भनेर भनेको छ। यसको उत्तर के होला त साथीहरू? ल अस्मिन पोखरेलजीले घ भन्नुभएको छ है, एकजना साथीले घ भन्नुभएको छ। अरू खै त, अरू साथीहरू कहाँ जानुभयो खै त? पार्वतीजीले डी भन्नुभएको छ है। अरू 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 खै त, यति धेरै क्लास। जनार्दनजीले डी भन्नुभएको छ। ल बबिताजीले ख भन्नुभएको छ। निम्स पिपिटीजीले ल यसको उत्तर चाहिँ भाषा, यसको उत्तर चाहिँ डी हो। यसको उत्तर चाहिँ के हो? D is the correct answer. भाषा तथा संस्कृतिको हकले के भन्छ त भन्दाखेरि चाहिँ भाषा तथा संस्कृतिको हकले के भन्छ भने प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा चाहिँ के हुनेछ, सहभागी पाउने हक हुनेछ भनेर भनेको छ। यो संविधानको धारा कतिमा छ? संविधानको धारा 32 मा छ भनेर यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। संविधानको धारा 32 मा भाषा तथा संस्कृतिको हक छ। सो त्यो भाषा तथा संस्कृतिको हकले के भन्छ भने प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ भनेर कुनमा गरिएको छ? भाषा तथा संस्कृतिको हक धारा 32 मा उल्लेख गरिएको छ भनेर हामीले बुझ्नु पर्छ। यो भयो होइन क्वेसन नम्बर 1। अर्को प्रश्न नम्बर 2 ले के भन्यो भने, ल अर्को प्रश्न नम्बर 2 ले के भन्यो त भन्दाखेरि एकैछिन है साथी हो। अर्को हाम्रो प्रश्न नम्बर 2 ले के भन्छ भने जरुरी अङ्कित पत्र आफैले कार्य फर्च्युट गर्नुपर्ने भएमा कति दिन भित्र गरिसक्नु पर्दछ भनेर क्वेसन सोधेको छ। सुन्नुहोस्, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन नियमावली 2065 को दफा 36 ले के भन्छ भने अब प्राथमिकताका अनुसार कार्यालयमा चाहिँ कति प्रकारका चिठी हुन्छन् भन्यो भने कार्यालयमा कति प्रकारका प्राथमिकताका अनुसार पत्र कति प्रकारका छन्? चिठी पत्र भन्यो भने 4 प्रकारका भन्छ उसले। एउटा चाहिँ तुरुन्त पत्र, अर्को अति जरुरी पत्र, अर्को जरुरी पत्र र साधारण पत्र गरी 4 प्रकारका प्राथमिकताका अनुसार चाहिँ के भन्छ? चिठी पत्र भन्छ। यो हाम्रो पिएम सम्बन्धीको क्वेसन हो। सो जरुरी अङ्कित पत्र आफैले कार्य फर्चेट गर्नुपर्ने भएमा कति दिनभित्र गरिसक्नुपर्छ भनेर भनेको छ। यो के भनेको छ? जरुरी अङ्कित पत्र भनेको छ। सो जरुरी अङ्कित पत्रलाई कति दिनभित्र ल भन्नुहोस् त सबैजनाले। श्रवणजीले 2 भन्नुभएको छ, पार्वतीजीले 4 भन्नुभएको छ, 4 त उत्तरै छैन यसमा। सुलोचनाजीले ख भन्नुभएको छ, पार्वतीजीले ग भन्नुभएको छ, सन्जेशजीले 3 भन्नुभएको छ, निम्सले ख भन्नुभएको छ, अश्विन पोखरेलजीले ख भन्नुभएको छ है। ल, आफैले कार्य फर्चेट गर्नुपर्ने भएमा भनेको छ। पङ्कजजीले 5 भन्नुभएको छ है। अब यसको उत्तर के हो? मिना थापाजीले 2 भन्नुभएको छ, होइन। यसको उत्तर चाहिँ के हो त भन्दाखेरि यसको उत्तर हो, कल्पनाजीले 3 भन्नुभएको छ, त्यो पनि होइन। सपना विष्टजीले बस्नेजीले बी भन्नुभएको छ, ख भन्नुभएको छ, त्यो पनि होइन। र यसको सही उत्तर हो, 5 दिनभित्र है। अब माथिल्लो तहमा पेश गर्नुपर्ने भएपछि 3 दिनभित्र हो कि। यहाँ त आफैले कार्य फर्चेट गर्नुपर्ने भएमा भनेको छ। आफैले कार्य फर्चेट गर्नुपर्ने भएमा चाहिँ यस्ता जरुरी पत्र, जरुरी अङ्कित पत्र चाहिँ के गर्नुपर्छ भएमा चाहिँ के गर्नुपर्छ? माथिल्लो कार्यालयमा पेश गर्नुपर्ने भए 3 दिनभित्र हुन्थ्यो जरुरी पत्र है, अरे 2 दिनभित्र हुन्थ्यो भनौँ न। र आफैले कार्य फर्चेट गर्नुपर्ने भए कारणले गर्दा यो 5 दिन हुन्छ है। ल, यसरी चाहिँ हामीले बुझ्नुपर्छ। यो बुझ्नु भएको छैन तपाईँहरूले। यो सुशासन, यो पत्रका 4वटा प्रकार हुन्छन्। तुरुन्त पत्र चाहिँ आफैले कार्य फर्चेट भनेको चाहिँ सम्पन्न गर्नु, कार्य सम्पादन सम्पन्न गर्नु, काम टुङ्ग्याउनु, काम कारबाही चाहिँ कार्यालयमा भएको चिठी पत्रको चाहिँ काम कारबाही टुङ्ग्याउनु भन्नु खोजेको है, फर्चेट भनेको टुङ्ग्याउनु। ल, केही छ यतिसम्म नबुझ्नु भएको? अब कार्यालयमा मैले अघि भनिहालेँ, सामान्यतया प्राथमिकताको अनुसार चिठी पत्रलाई 4 भागमा विभाजन गर्छ होइन। एउटा चाहिँ तुरुन्त पत्र, अति जरुरी पत्र, जरुरी पत्र र साधारण पत्र। तुरुन्त पत्र चाहिँ आफैले कार्य फर्चेट गर्नुपर्ने भएमा पनि त्यही दिन र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा पनि त्यही दिन पेश गर्नुपर्छ, कार्य फर्चेट गर्नुपर्ने भएमा पनि। र अति जरुरी पत्र चाहिँ आफैले कार्य फर्चेट गर्नुपर्ने भएमा 3 दिनभित्र र माथिल्लो तहमा कार्य फर्चेट गर्नुपर्ने पेश गर्नुपर्ने भएमा 2 दिनभित्र गरिसक्नुपर्छ। र यहाँ जरुरी अङ्कित पत्र भनेको छ, जरुरी अङ्कित पत्र चाहिँ आफैले कार्य फर्चेट गर्नुपर्ने भएमा 5 दिनभित्र र माथिल्लो तहको कर्मचारीमा चाहिँ पेश गर्नुपर्ने भएमा त्यो पनि 2 दिनभित्र हो। र साधारण पत्र चाहिँ आफैले कार्य फर्चेट गर्नुपर्नेमा 10 दिनभित्र र माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा चाहिँ 7 दिनभित्र पेश गर्नुपर्छ भनेर भन्नुभएको छ। बुझ्यो क्लियरली यसको? मैले अन्य यो सम्बन्धी आउने अन्य क्वेसनको पनि भनिदिएँ है एन्सर, हेर्नु होला तपाईँले रेकर्डेड भिडियो पनि हेर्न सक्नुहुन्छ। अहिले बुझ्नु भने कि भनेन यो 4वटा क्वेसन, यो क्वेसन बुझ्नुभयो तपाईँहरूले? यो पिएमको क्वेसन हो। हेलो एभ्रिवान, बुझ्नुभयो? अब फेरि तपाईँहरूले चाहिँ रेकर्डेड हेर्नु होला, मैले यसलाई 3 चोटि उ गर्छ कि 4 प्रकारका पत्र हुन्छन् है, 4 प्रकारका पत्रहरू हुन्छन् भनिहाले, तुरन्त, अति जरुरी, जरुरी र साधारण पत्र। र यहाँ चाहिँ जरुरी अङ्कित पत्र सोधेको छ, यो चाहिँ 5 दिनभित्र आफैले कार्य फर्चेट गर्नुपर्ने भएमा 5 दिनभित्र हो जरुरी अङ्कित, माथिल्लो तहमा पेश गर्नुपर्ने भइदिएको भए 2 दिनभित्र गरिसक्नुपर्ने व्यवस्था रहेको छ भन्ने हामीले बुझ्नुपर्छ। अब तल दिएका मध्ये कुन अवस्थामा, क्वेसन नम्बर 3 मा हेर्नुहोस् त, तल दिएका मध्ये कुन अवस्थामा कर्मचारीको आफ्नो पदमाथिको पदाधिकार कायम रहनेछ भनेको छ। तल दिएका मध्ये कुन कुन अवस्थामा, यहाँ 3वटा अवस्था दिएको छ तपाईँहरूलाई है। कर्मचारीको आफ्नो पदमाथिको पदाधिकार कायम कुन कुन अवस्थामा रहन्छ? एउटा अप्सन दिएको छ आफ्नो पदमा कामकाज गरिरहँदा, दोस्रो अप्सन गरेको छ बिदामा रहेको अवधिभर, र तेस्रो अप्सन रहेको छ हामीसँग के भन्ने त भन्दाखेरि कायम मुकायम भई सो अवधि रहेको अवधिभर। सो यसको उत्तर के हुनसक्छ ल भन्नुहोस् त। ल धेरै साथीहरूले कल्पनाजीले घ भन्नुभएको छ, पङ्कजजीले पनि डी भन्नुभएको छ, नवीनजीले डी, पार्वतीजीले डी भन्नुभएको छ है। ल भन्नुहोस् भन्नुहोस् सबै साथीहरू, सबैको आउनु पर्यो है। इन्दिरा भट्टराईजीले डी भन्नुभएको छ, सुनिल विकजीले पनि डी भन्नुभएको छ, यसरी घ भन्नुभएको छ। ल सुन्नुहोस्, अब पार्वतीजीले ग भन्नुभएको छ, फेरि चेन्ज गर्नुभएछ। जोयाजीले डी, तिलक प्रसादजीले डी, सोनीजीले डी, सपना बस्नेतजीले डी, सबैले डी, दीक्षाले डी, भक्तजीले डी। ल ठिक छ। तलका मध्ये कुन कुन अवस्थामा चाहिँ कर्मचारीको आफ्नो पदमाथिको पदाधिकार कायम रहन्छ भनेर भन्नुभएको छ। यो सबै अवस्थामा है, आफ्नो पदमा कामकाज गरिरहँदा पनि पदमै रहन्छ, पदाधिकारीको पद कायम रहन्छ। बिदामा रहेको अवधिभरमा पनि पदाधिकारीको पद कायम रहन्छ। अर्को पदमा कायम मुकायम भई काम गरेको अवधिभरमा पनि के हुन्छ, कर्मचारीको पद चाहिँ के हुन्छ, कायम नै रहन्छ। त्यसैले यसको उत्तर के भयो, घ is the correct answer है त। आफ्नो पदमा कामकाज गरिरहँदा पनि भइहाल्यो। धेरै साथीहरूले डी भन्नु ग भन्नुभएको थियो। अर्को पदमा कायम मुकायम भई काम गरेको भनेको काम गरेको अवस्थामा चाहिँ अर्को पदमा त्यो नभएको अवस्थामा पो काम गर्ने हो है, तर पद चाहिँ हट्दैन नि त। सो आफ्नो पद चाहिँ यी माथिका सबै अवस्थामा चाहिँ आफ्नो पदमा कायम रहिरहन्छ भनेर हामीले बुझ्नुपर्छ। यो कोशीभित्रको सिलेबसमा पनि छ, यो सबै प्रदेशमा पनि काम लाग्छ। ल अर्को यहाँ क्वेसन छ, अर्को क्वेसन है यहाँ यसरी भएछ। ल भन्नुहोस् त यसको उत्तर के हो? जिल्ला सभा र जिल्ला समन्वयन समिति सम्बन्धी व्यवस्था कुन धारामा उल्लेख गरिएको छ भनेर भनेको छ। अब जिल्ला समन्वयन समिति र जिल्ला सभाको बारेमा हामीले स्पष्ट रूपमा पढि नै सकेका छौँ। संविधानको भाग 17 छ यो यसको व्यवस्था। सो जिल्ला समन्वयन समिति धारा 217 भनिराख्नु साथीहरूले। धारा 217 चाहिँ न्यायिक समिति होला नि। विनिताजीले बी भन्नुभएको छ, जोयाजीले ए, ल खै त अरू साथीहरूले सोनीजीले बी भन्नुभएको छ, कल्पनाजीले क भन्नुभएको छ, जनार्दनजीले भन्नुभयो एउटा बी भन्नुभएको छ, अस्मिनजीले ग भन्नुभएको छ। त्यत्रो पढाइदिए होइन त साथीहरू, वर्तमान संविधानको भाग 17 हामीले पढाइ होइनौँ। जिल्ला सभा हरेक जिल्लामा चाहिँ स्थानीय तहबीचको चाहिँ कुनै विवादहरू उत्पन्न भएमा स्थानीय तहबीच चाहिँ कुनै गाउँपालिका नगरपालिका बीच कुनै तनाव उत्पन्न विवादहरू समाधान गर्नका निमित्त हरेक जिल्लामा एउटा जिल्ला सभा रहन्छ। त्यो जिल्ला सभाले 9 सदस्यीय जिल्ला समन्वयन समिति चाहिँ गठन गर्छ र जिल्ला समन्वयन समितिमा चाहिँ एकजना प्रमुख, उपप्रमुख, 3 जना महिला र त्यस पछाडि एकजना दलित वा अल्पसङ्ख्यक समुदायबाट बढीमा 9 जना जिल्ला समन्वयन समिति रहन्छ भनेर हामीले त्यत्रो पढेको बिर्स्यो है। अनि भन्ने इन्स्टिट्युटलाई मात्र दोष दिने, टिचरलाई मात्र दोष दिने, आफूले पढाएको कुरा पढ्नु छैन। फेरि अहिले 4वटा क्वेसन सोध्यो भने 4वटा मध्ये 3वटा क्वेसन आउँदैन, अनि फेरि करायो भन्नुहुन्छ तपाईँहरू। यो त स्पष्ट रूपमा पढाएर लेखाइदिएको कुराहरू अहिलेसम्म किन कण्ठ नगर्नु भएको यत्रो साथीहरू? कोर्स सक्यो नसक्यो छोडिदिनु न, कोर्स पढाएको कुरा त जान्नुहुन्न तपाईँहरू। कोर्स त के को बाँकी छ र, अब तपाईँहरूको बाँकी होला, मैले पढाउने कुराहरू त लगभग मैले सबै सकिसकेँ। जिल्ला सभा र जिल्ला समन्वयन समिति सम्बन्धी व्यवस्था कुन धारामा उल्लेख गरिएको छ भन्नुभएको छ। यसको लागि पढ्नु पर्यो, रिपिट गर्नु पर्यो है, प्र्याक्टिस गर्नु पर्यो। घरमा बसेर मोबाइल चलाउँदै बस्नु भएन, धेरै बेर चाहिँ उ गरेर बस्नु भएन, टाइम वेस्ट। रिपिट गर्नु पर्यो क्या। एकचोटि यो क्वेसन त बुझेँ अब आइहाल्छ भन्ने होइन, रिपिट गर्नु पर्यो। कति पढ्यो भन्ने होइन, कति दिमागमा राख्यो भन्ने ठुलो कुरा हो। त्यसले गर्दाखेरि चाहिँ पढ्ने काम गर्नु होला है। अब इन्स्टिट्युटलाई मात्र दोष दिने, टिचरलाई मात्र दोष दिने, यो पढाइदिएन त्यो पढाइदिएन भन्ने, पढाएको कुरा फेरि आउँदैन फेरि भन्यो भने त हामीलाई पनि त गाह्रो हुन्छ नि होइन। सो बुझ्नु होला तपाईँहरूले चाहिँ, अलिकति पढ्नुपर्छ भन्ने कुरा चाहिँ दिमागमा पसोस् तपाईँहरूलाई। धन्यवाद दिन चाहन्छु। 217 के सर, 217 के छ हेर्नुहोस् त, संविधान पल्टाएर हेर्नुहोस् त, मैले लेखाएको कुरा हेर्नुहोस् त। 217 त न्यायिक समिति भन्ने होला, गाउँपालिका अध्यक्ष, र फेरि कल्पनाजीले घ भन्नुभएको छ। के भन्ने, त्यत्रो पढाइदिए क्वेसन छोडिदिनुहोस्, मेरै गल्ती हो। अब आजदेखि बुझ्ने। सर मेरो पिएम 19 दिन मात्र भयो, 21 धारा, मेरो पिएम 19 दिन मात्र भयो, मैले बुझिनँ हजुर। ल अर्को 5 नम्बर क्वेसनमा के भनेको छ भने प्रदेश निजामती सेवाका कर्मचारीले उपचार खर्च बापत सेवा अवधिभरमा पाउने रकम सम्बन्धी दिएका कथनबारे विचार गर्नुहोस् भनेर भनेको छ है। प्रदेश निजामती सेवा कर्मचारीले उपचार खर्च बापत चाहिँ दिएको कुन अवस्था पाउँछन्? जस्तै एउटा अधिकृत स्तरको कर्मचारी भए 12 महिना बराबरको तलब, सहायक स्तर तहको कर्मचारी भए 21 महिना बराबरको तलब, र गमा चाहिँ क र ख दुवै ठिक भनेको छ र घमा चाहिँ क र ख दुवै बेठिक भनेर भनेको छ। हो, यसको उत्तर के हो? यो पनि मजासँग लेखाइदिएको छु। ठिक छ, ए नम्बर ठिकै हो हजुर, ए नम्बर पनि ठिक हो होइन, किनभने अधिकृत स्तर कर्मचारी भए 12 महिना बराबरको तलब पाउँछ। तर हेर्नुहोस् त, पुरा क्वेसन पढ्नु न, एन्सर दिन हतार नगर्नुहोस्, पहिला क्वेसन पढ्नुहोस् है। क्वेसन पढ्ने बानी बसालौँ कि साथीहरू, क्वेसन पढौँ, अप्सन हेरौँ, अनि क्वेसन दिउँ के। यहाँ लोकसेवा होइन नि, मैले नम्बर काट्दिनँ नि अहिले है। सो ल, प्रदेश निजामती सेवा कर्मचारीले उपचार खर्च बापत सेवा अवधिमा पाउने रकम सम्बन्धी दिएको कथनबारे विचार गर्नुहोस् भनेर भनेको छ। सो यसको उत्तर चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ यसको उत्तर चाहिँ के हो? C is the correct answer हो भनेर हामीले बुझ्नुपर्छ है। यसको उत्तर के हो त? सी चाहिँ यसको करेक्ट एन्सर हो, डी होइन सोनीजी, सी है चाहिँ 5 को सी हो। अधिकृत स्तर कर्मचारी भए 12 महिना बराबरको उपचार खर्च पाउँछ भने सहायक स्तर तह कर्मचारी भए 21 महिना बराबरको उपचार खर्च बापत चाहिँ तलब पाउँछ भनेर भनेको छ। भनेको 21 महिना बराबरको भनेको उसले खाइपाएको तलब जति छ त्यसको 21 महिना बराबरको तलब पाउँछ भनेर यहाँभित्र भनेको छ। ल ल, अर्को चाहिँ हामी क्वेसन नम्बर 6 मा हेर्नुहोस्। क्वेसन नम्बर 6 मा के भन्यो भने निर्देशन आदेश है, निर्देशन आदेश निर्णय यो कुन सञ्चार हो भनेर भनेको छ। निर्णय आदेश निर्देशन निर्णय र आदेश कुन सञ्चार हो? एउटा अप्सन तल पनि बाँकी छ है, यहाँ हेर्नु होला। हो, फरकै हुन्छ, बुझेँ मैले। यसको उत्तर ल भन्नुहोस् त, निर्देशन आदेश निर्णय यो कुन सञ्चार हो भनेको छ। ल 6 को निर्देशन आदेश निर्णय यो कुन सञ्चार हो भन्नुहोस् त। कसैले एकहोरो भन्नुभएको छ है, कसैले सी भन्नुभएको छ, डी भन्नुभएको छ, बुझेर भन्नुभयो क्या हो। ल सुन्नुहोस्, अब सुन्नुहोस्, म तपाईँहरूलाई भनिदिन्छु, यहीँनिर एउटा सोल्युसन पनि गरिदिन्छु। एकहोरो सञ्चार भने के बुझ्छौँ हामीले भन्दाखेरि एकहोरो सञ्चार भनेको रेडियो हो, एकहोरो सञ्चार भनेको पत्र पत्रिका, जस्तै फोनमा अथवा तपाईँले जस्तै अहिले तपाईँ हामी सवाल जवाफ गरिरहेछौँ, त्यस्तो हुन्छ त हुँदैन नि होइन, पत्र पत्रिका। अर्को टेलिभिजन, टेलिभिजन एकहोरो सञ्चारभित्र पर्छन्। अब तलतिर माथितिर जाने सञ्चारभित्र के पर्छन् त भन्दाखेरि तलतिर माथि भनेको तल्लो तह कर्मचारीबाट माथिल्लो तह कर्मचारीलाई जाने सञ्चारभित्र के पर्छन्? अनुरोध पर्छ एउटा है, गुनासो पर्छ, अर्को के पर्छ? निवेदन, गुनासो, अनुरोध होइन, त्यस पछाडि उजुरी पर्न, गुनासो, अनुरोध, निवेदन पर्न सक्छ हो। यो तलबाट माथितिर जाने सञ्चार भयो। अब दोहोरो सञ्चारभित्र के पर्ला? टेलिफोन पर्ला, एउटा टेलिफोन पर्ला। अर्को वाकी टाकी, वाकी टाकी प्रहरीहरूले प्रयोग गर्छन् नि, वाकी टाकी भनौँ, वाकी टाकी, यो दोहोरो सञ्चारभित्र पर्छ होइन, दुवैतर्फबाट हुने सञ्चारभित्र पर्छ कि यो कुराहरू चाहिँ। अब अर्को के भनेको छ, माथि भनेको छ है, माथि हो यो। अब माथिबाट तलतिर जाने संसारभित्र के पर्छन् त? माथिबाट तलतिर जाने संसारभित्र के पर्छन्? निर्णय, निर्देशन आदिहरू पर्छन्। सो क्वेसनले के सोधेको छ? क्वेसनले के सोध्यो त भन्दाखेरि क्वेसनले के सोध्यो? निर्देशन, आदेश र निर्णय यो कुन संचार हो भन्यो भने यो एकहोरो संचार पनि होइन, तलबाट माथितिर जाने संचार पनि होइन, यो चाहिँ कुन संचार हो? माथिबाट तलतिर जाने। निर्णय, आदेश र निर्देशन कसरी संचार हुन्छ भने माथिल्लो तह कर्मचारीले तल्लो तहलाई दिने कर्मचारीलाई दिने संचार हो, यो वे अफ कम्युनिकेसन हो। त्यसले गर्दाखेरि निर्देशन, निर्णय र आदेश चाहिँ माथिबाट तलतिर जाने संचार र त्यस पछाडि अनुरोध, गुनासो, निवेदन चाहिँ तलबाट कहाँतिर जाने संचार? माथितिर जाने संचार हो भनेर हामीले बुझ्नुपर्छ। के हो साथी, बुझिरहेको छ कि छैन? एक्सप्लेन सहित भनिरहेको छु, बुझिरहेको छ तपाईँहरूलाई? यो अन्य कुराहरू पनि म एक्स्ट्रा कुराहरू पनि लेखाइदिन्छु होइन, यहीँबाट आउने अनि जान्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो लागिरहेछ तपाईँहरूलाई क्लास? ल ल, ओके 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 ओके, ल thank you. ल अर्को एउटा जीके सम्बन्धी क्वेसन छ, हेर्नुहोस् यहाँ। राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ भनेर भन्यो। ल भन्नुहोस् त, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ भनेर भन्यो। अब मैले यस्तो भूकम्प सम्बन्धीका कुराहरू मैले तपाईँहरूलाई अस्ति पेजमा पनि हालिदिएको थिएँ, याद छ तपाईँहरूलाई? मेरो पेजमा पनि मैले भूकम्प सम्बन्धीका कुराहरू हालिरहेको, मतलब भूकम्प भन्दा यस्तो दिवसका कुराहरू हेरिरहेका हुन्छौँ होइन। अब यहाँ चाहिँ एक नम्बर के भन्यो भने वैशाख 12 गते भनेर भन्यो।
अर्कोले के भन्यो? फागुन 2 गते 15 गते भन्यो, अर्कोले माघ 2 गते भन्यो, अर्कोले चैत कति गते भन्यो? 3 गते भन्यो। ल भन्नुहोस् त, राष्ट्रिय सुरक्षा के अरे राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ भन्यो भने कहिले भन्नुहुन्छ? र धेरै साथीहरूले क भन्नुभएको छ, सुलोचनाजीले ग भन्नुभएको छ, पार्वतीजीले ग भन्नुभएको छ, अस्मिनजीले ग भन्नुभएको छ, मिनाजीको देखिरहेको छु क भन्नुभएको छ, इन्दिराजीले सी भन्नुभएको छ है। हो, पढ्नु पर्यो साथीहरू तपाईँहरूले अलिअलि है, अलिअलि पढ्नु पर्यो, आइन्छ। ल यसको उत्तर चाहिँ माघ 2 गते हो है। यसको उत्तर कति गते हो? माघ 2 गते हो भनेर हामीले बुझ्नुपर्छ। अब विभिन्न दिवसहरू छन् होइन। अब जस्तै नयाँ वर्ष वैशाखमा मनाइने कुराहरू, नयाँ वर्ष वैशाख 1 गते, व्यक्तिगत घटना दर्ता वैशाख 2 गते, छन्द दिवस वैशाख 8 गते, लोकतन्त्र दिवस वैशाख 11 गते, राष्ट्रिय चिया दिवस वैशाख 15 गते, यसरी यसरी विभिन्न दिवसहरू पनि हामीसँग मनाइन्छ होइन। कुन दिवस कहिले मनाइन्छ भन्ने कुराहरू पनि तपाईँलाई चाहिन्छ भने त्यो पेजमा हेर्नु होला, मैले पेजमा पनि हालिदिएको छु। र राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ भन्यो भने यो माघ 2 गते चाहिँ यसको करेक्ट एन्सर हो है त। ल अब शहीद दिवस 16 गते भइहाल्यो होइन। ल अब यसरी विभिन्न दिवसहरू छन्, हेर्नु होला है त। अब निजामती सेवाको चौथो संशोधन कहिले भएको थियो भनेर भनेको छ। ल हेर्नुहोस् त, ल भन्नुहोस् त साथीहरू, निजामती सेवाको चौथो संशोधन कहिले भएको थियो? र कल्पनाजीले घ भन्नुभएको छ है, जोयाजीले ए भन्नुभएको छ र सन्देश साईजीले क भन्नुभएको छ। खै त अरू साथीहरू, यो निजामती सङ्घीय निजामती सेवा ऐनको कुराहरू गरेको यहाँभित्र है, यो सङ्घको कुराहरू गरेको क भन्नुभएको छ होइन। धेरै साथीले सन्तोषीले क, पार्वतीजीले क, छवि रोगाईजीले क भन्नुभएको छ। हो, निजामती सेवा दिवस 2000 के अरे निजामती सेवा ऐन 2049, यो सङ्घको ऐन हो। यो सङ्घको ऐन चाहिँ कहिले चौथो संशोधन कहिले भयो? सङ्घको ऐनको चाहिँ चौथो संशोधन कहिले भयो त? 2072 3 महिना कति गते? 4 गते भयो भनेर हामीले 3 महिना 29 गते भयो भनेर बुझ्नुपर्छ। अब यसको चाहिँ फर्स्ट, अब यसको चाहिँ पहिलो संशोधन है, बिदाको बिदामा नजानु, सङ्घमा बिदा कति म अहिले भन्छु। ल पहिलो संशोधन चाहिँ कहिले भयो? यसको फर्स्ट भन्यो भने होइन, पहिलो संशोधन चाहिँ कहिले भयो तपाईँहरूले म लेखाइदिन्छु। पहिलो संशोधन चाहिँ कहिले भयो त भन्दाखेरि यसको 2000 पहिलो संशोधन 2055 3 महिना 29 गते, 3 महिना 29 गते पहिलो संशोधन भयो। त्यस पछाडि दोस्रो कुराहरू गर्दाखेरि मैले लेखाइदिइरहन्छु है, अन्य कुरा पनि लेख्नुहोस्। दोस्रो कुराहरू गर्दाखेरि चाहिँ 2064 4 महिना 23 गते भयो है, 4 महिना कति गते 23 गते भयो। त्यस पछाडि तेस्रो संशोधनको कुराहरू गर्दाखेरि चाहिँ तेस्रो संशोधन सङ्घीय निजामती ऐनको चाहिँ 2070 12 महिना 12 गते भयो है। र त्यस पछाडि चाहिँ के भन्ने बुझ्ने त चौथो संशोधन कहिले भयो भनेर हामीले भर्खरै भन्यौँ। चौथो संशोधन चाहिँ त्यहाँ एन्सरमै छ भनेर बुझ्नुपर्छ है त। यो सङ्घीय निजामती ऐन चाहिँ यति यति पटक चाहिँ यसरी यसरी संशोधन भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल अब यसरी बुझ्नुभयो, यसको थ्योरी पनि मैले गराइदिएँ। अन्य कुराहरू यहाँबाट सोध्न सक्ने पहिलो दोस्रो तेस्रो जो पनि सोध्न सक्छ, यो तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ होइन। यहाँ जहाँबाट पनि क्वेसन सोधिदिन सक्छ। यसरी हामीले यो क्लासहरूलाई चाहिँ अगाडि बढाउँछौँ। ठिक छ साथी हो, यतिसम्म बुझ्नुभयो। अब सङ्घीय निजामती ऐन त नयाँ जारी हुँदैछ भनेर 2-3 दिनमै जारी गर्ने भनेर अहिले आइरहेको छन् कुराहरू होइन, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल अब अर्को चाहिँ, ल अब अर्को चाहिँ हामीले अगाडि बढाउँ है त। अब 9 नम्बर क्वेसनमा के छ भने विश्व ब्याङ्कले, हेर्नुहोस्, विश्व ब्याङ्कले सन् 2025 माघ 24 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको पछिल्लो 10 वर्षमा होइन, अथवा 3 दशकमा भनेको 30 वर्षमा आर्थिक वृद्धि दर कति प्रतिशत रहेको छ? पछिल्लो 30 वर्षको नेपालको डाटा हेर्ने हो भने नेपालको आर्थिक वृद्धि दर कति रहेको छ भनेर भनेको छ। 30 वर्षमा चाहिँ विश्व ब्याङ्कले निकालेको तथ्याङ्क अस्ति भर्खरै आएको हो, यो मार्च 24 मा आएको हो। सो विश्व ब्याङ्कले चाहिँ मार्च 2025 मार्च 24 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको पछिल्लो 3 दशकमा चाहिँ कति छ आर्थिक वृद्धि दर भनेर भनेको छ। हो, यसको उत्तर चाहिँ अब धेरै साथीहरूले ग भन्नुभएको छ। एउटा यहाँ राकेश शाहजी भन्ने हुनुहुन्छ, उहाँले बी भन्नुभएको छ, कल्पनाजीले पनि ग भन्नुभएको छ, छविजीले बी भन्नुभएको छ है। र यसको उत्तर चाहिँ के हो भने 4.2 हो। यसको उत्तर चाहिँ 4 दशमलव कति हो? 2 वर्ष हो। यो समसामयिक कुरा हुन् कि अस्ति भर्खरै आएको डाटा भएको कारणले गर्दाखेरि मैले लेखाइदिएको हुँ, अघिल्लो महिना आएको भएको कारणले गर्दाखेरि यो आइरहन्छ है यस्ता साथीहरू कहिले यहाँ समसामयिकमा, त्यसैले यो क्वेसन पनि मैले तपाईँलाई हालिदिएँ।
सो विश्व ब्याङ्कले सन् 2025 मार्च 24मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको पछिल्लो 3 दशकको भनेको अगाडि योभन्दा अगाडिको 30 वर्षको आर्थिक वृद्धि दर 4.2% रहेको छ भनेर भनेको छ। अब हेर्नुहोस्, अब फेरि यहाँ पनि एउटा क्वेसन आयो है, एकैछिन है। ल, स्याश्रेष्ठता प्रणालीमा कतिवटा फारमहरूको प्रयोग गरिएको छ भन्ने हो है। स्याश्रेष्ठता प्रणालीको कतिवटा फारम परिएको छ भनेर मैले देखाइरहेको छु, हेर्नुहोस्। स्याश्रेष्ठता प्रणाली, यो स्या भनेको चाहिँ स्याश्रेष्ठता प्रणाली चाहिँ के हो त भन्दाखेरि स्याश्रेष्ठता प्रणाली एक प्रकारको श्रेष्ठता राख्ने एउटा अडिट राख्ने एउटा चाहिँ हिसाब किताब राख्ने एउटा के हो त, हिसाब किताब राख्ने एउटा चाहिँ के हो त भन्दाखेरि एउटा प्रणाली हो। यो परम्परागत रूपमा चाहिँ चेन्ज हुन्थ्यो। अब यसको कुराहरू गर्दाखेरि चाहिँ स्याश्रेष्ठता प्रणालीमा कतिवटा फारमहरू प्रयोग गरिएको छ हुन्थ्यो भन्यो भने तपाईँले चाहिँ के बुझ्नुपर्छ भने स्याश्रेष्ठता प्रणालीमा धेरैले सी भन्नुभएको छ, कल्पनाजीले 61 भन्नुभएको छ, राकेशजीले पनि 61 भन्नुभएको छ, तिलक प्रसाद पन्तजीले सी भन्नुभएको छ, सुस्मिता सिंहजीले ए भन्नुभएको छ है। धेरै साथीहरूले भन्नुभएको छ, मैले सबैको पढ्न पाइनँ। ठिक छ, इन्गेजमेन्ट राम्रो छ। यसमा चाहिँ 31वटा फारमको व्यवस्था यो चन्द्र शमशेरले यो फारम श्रेष्ठता प्रणालीको चाहिँ भयो। फारम श्रेष्ठता प्रणालीमा कतिवटा फारमहरूको प्रयोग गरिन्थ्यो भनेर भनेको छ। यसमा चाहिँ स्याश्रेष्ठता प्रणालीमा कतिवटा फारमहरूको प्रयोग गरिएको हुन्थ्यो भन्यो भने यसको ए यहाँ स्याश्रेष्ठता प्रणाली भनेर भनेको छ होइन। स्याश्रेष्ठता प्रणाली यो फारम हो है, यसको उत्तर चाहिँ फारम हुनुपर्ने हो। फारम श्रेष्ठता लेख्नुहोस् त यसको क्वेसनमै। यो फारम श्रेष्ठता प्रणालीको कुरा गर्न थाल्यौँ हामीले। अब तल मैले यहाँनिर लेखिदिन्छु। अब फारम श्रेष्ठता प्रणाली चाहिँ, अब फारम श्रेष्ठता प्रणाली यहाँनिर नोट भन्ने लेखिदिन्छु। फारम श्रेष्ठता प्रणाली कहिलेबाट लागू भयो भनेर सोध्ला कहिले काहीँ तपाईँहरूलाई चाहिँ होइन। यो फारम श्रेष्ठता प्रणाली चाहिँ नोट, फारम श्रेष्ठता प्रणाली, फारम श्रेष्ठता, श्रेष्ठता भनेको हिसाब किताब राख्ने प्रणाली हो। फारम श्रेष्ठता प्रणाली चाहिँ प्रणाली सन् यो फारम श्रेष्ठता प्रणाली चाहिँ यो लेखाको क्वेसन हो तपाईँहरूलाई। सन् 1968मा चन्द्र शमशेरले, चन्द्र शमशेर को रे, चन्द्र शमशेर, फारम श्रेष्ठता प्रणाली चाहिँ श्रेष्ठता प्रणाली सन् 1968मा चन्द्र शमशेरले के गरेका थिए त भन्दाखेरि चाहिँ यसलाई चाहिँ चन्द्र शमशेरको पालामा विकास भएको थियो, को पालामा विकास, पालामा विकास है त। सन् लेखियो फेरि विक्रम सम्वत 1968मा चाहिँ चन्द्र शमशेरको पालामा चाहिँ के भएको, यो फारम श्रेष्ठता प्रणालीको विकास भएको थियो। यो फारम श्रेष्ठता प्रणालीमा कतिवटा फारमको प्रयोग गरिएको थियो भन्यो भने 21वटा भनेर हामीले भन्न सक्छौँ। ठिक छ। ल अर्को क्वेसन हेर्नुहोस् त साथीहरू, यहाँ कर्मचारी प्रशासनको केन्द्रीय निकाय कुन हो? यो केन्द्रीय निकायलाई हामीले चाहिँ के पनि भन्छौँ भन्दाखेरि यसलाई तालुक निकाय पनि भन्छौँ है। यसलाई के भन्छौँ अरे? तालुक निकाय पनि भन्छौँ। प्रशासनको तालुक, यसरी यहाँ क्वेसनहरूको प्रशासनको केन्द्रीय, यसलाई केन्द्रीय पनि भन्न सक्छौँ होइन, हामीले केन्द्रीय पनि भन्न सक्छौँ। अर्को के पनि भन्छौँ अरे? तालुक निकाय होइन। निजामती प्रशासनको केन्द्रीय निकाय कुन हो भनेर भनेको छ। तालुक निकाय अथवा केन्द्रीय निकाय भनेको निजामती प्रशासनको केन्द्रीय निकाय कुन हो? सामान्य प्रशासन मन्त्रालय हो कि अर्थ मन्त्रालय हो कि मन्त्री परिषदको कार्यालय हो कि गृह मन्त्रालय हो, के हो त? यो त सबैलाई थाहा नै छ होइन। यो त मैले लेखाइ पनि दिएको छु। अब यति पनि तपाईँलाई आएन भने त फेरि गाली गर्ने कुरा त भइ नै हाल्यो, भन्ने रिसाउने कुरा भनौँ न त भइ नै हाल्यो तपाईँहरूलाई। सो यसको उत्तर चाहिँ के हो भन्दाखेरि सामान्य प्रशासन मन्त्रालय चाहिँ यसको के हो त? निजामती प्रशासनको केन्द्रीय निकाय चाहिँ सामान्य प्रशासन मन्त्रालय हो भनेर बुझ्नुपर्छ। सामान्य प्रशासन मन्त्रालयको स्थापना कहिले भएको थियो? 2037 सालमा है। 10को अप्सन देखाउनु न, ए 10को अप्सन यही छ त साथी। फारम श्रेष्ठता प्रणालीमा कतिवटा फारमहरूको प्रयोग गरिएको हुन्छ भनेर भनेको थियो। यो 51वटा। यो फारम श्रेष्ठता प्रणाली चाहिँ 1968मा चन्द्र शमशेरको पालामा विकास भएको थियो है। ल 11को पनि हामीले गऱ्यौँ। निजामती प्रशासनको केन्द्रीय अथवा तालुक निकायको रूपमा हामीले चाहिँ कसलाई लिन्छौँ त भन्दाखेरि चाहिँ सामान्य प्रशासन मन्त्रालयलाई लिन्छौँ।
ल यहाँ हेर्नुहोस् त, अर्को क्वेसन सोधेको छ, पहिलो निजामती सेवा ऐन कहिलेदेखि लागू भयो? नेपालको पहिलो निजामती सेवा ऐन कहिलेदेखि लागू भयो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ है। अब यसको ल भन्नुहोस् त, तपाईँहरूले सबैले जनाले भन्नुहोस्। अब यसको उत्तर चाहिँ कति हो? ए भन्नुभएको छ जोयाजीले, पङ्कजजीले ए भन्नुभएको छ, कल्पनाजीले ए, रोहितजीले होइन, देखिरहेको छु, अंशुजीले, मनोजजीले, सन्देश, सुलोचनाजीले, सञ्जयजीले, जनार्दन धामीजीले है, यहाँ सबैको मैले उत्तर देखिरहेको छु। भक्तजीले पनि ए भन्नुभएको छ, सन्देशले फेरि ख भन्नुभएको छ, पहिला क भन्नुभयो फेरि ख भन्नुभयो, क भन्नुभएको छ, क भन्नुभएको छ गरिमाजीले, बबिताजीले, पूर्णिमाजीले, निम्स पिबिटीले है। सो यसको उत्तर चाहिँ के हो भन्दाखेरि निजामती सेवाको पहिलो ऐन 2013 भाद्र 22 गते जारी भयो हो। भाद्र 22 गते जारी भएका कारणले गर्दाखेरि अहिलेसम्म पनि निजामती सेवा दिवस कहिले मनाइन्छ? भाद्र 22 गते। तर कहिलेबाट मनाउन थालिएको? कहिलेबाट मनाउन थालिएको त भन्दाखेरि 2061 सालबाट मनाउन थालिएको। त्यसैले अहिले निजामती सेवा दिवस 21औं निजामती सेवा दिवस हामीले मनाइसकेका छौँ सङ्घीय स्तरमा गर्दाखेरि है। अब यहाँ पहिलो निजामती सेवा दिवस 2013 भाद्र कति पहिलो निजामती सेवाको ऐन कहिले जारी भयो त? 2013 भाद्र 22 गते। अब सर्वप्रथम 2007 सालको संविधानमा निजामती सेवा नभनिकन लोकसेवा आयोगको व्यवस्था गर्ने एउटा कन्सेप्ट सिफारिस गरेको थियो र लोकसेवा आयोग 2008 साल असार 1 गते लोकसेवा आयोग चाहिँ के भयो? स्थापना भयो। 2008 साल असार 1 गते लोकसेवा आयोग स्थापना भइसके पछाडि लोकसेवाले लिने भनेको के हो? निजामती सेवा कर्मचारीलाई भर्ती गर्ने कुरा हो। त्यसले गर्दाखेरि पहिलो निजामती सेवा ऐन 2013 सालमा लागू भयो। कति सालमा? 2013 सालमा। 2013 साल भाद्र 22 गते पहिलो निजामती सेवा दिवस चाहिँ जारी भयो भनेर हामीले बुझ्नुपर्छ, लागू भयो। अब निजामती सेवा ऐन कहिले 2049 कहिले लागू भएको हो अथवा यसको प्रकाशन र प्रमाणीकरण मिति भन्न खोजेको हो। निजामती सेवा ऐन 2049 कहिलेदेखि लागू भयो ल भन्नुहोस् त। यो सङ्घीय निजामती सेवा ऐनको कुराहरू हो। ल बाह्रको, ल बाह्रको ल देखाएँ त बाह्रको। यहाँ 2 महिना 4 गते हुनुपर्ने हो, जेठ 4 गते हो है। यसको अप्सन चाहिँ 2 महिना 4 गते, जेठ 4 गते हो यसको उत्तर चाहिँ। 2 2 भएछ, सेमै अप्सन भएछ। यसको उत्तर चाहिँ ग नभइकन कुन हो? यसको उत्तर ग नभइकन यसको उत्तर विक्रमसम्म 2050 जेठको 4 गते हो है त। जेठ कति गते हो? 4 गते चाहिँ निजामती सेवा को पहिलो ऐन के भएको हो? लागू भएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। विक्रमसम्म 2050 जेठ कति गते? 4 गते। ठिक छ, यहाँ अप्सन दुईटा दुईटा भएको रहेछ कि। निजामती सेवा ऐन 2049 कहिलेदेखि लागू भएको? विक्रमसम्म 2050 साल जेठ कति गते? 4 गते भनेर हामीले बुझ्नुपर्छ। बुझ्यो साथीहरू, अगाडि बढौँ। ल ल 13 नम्बर क्वेसनको सोधेको छ यहाँ। 13 नम्बर क्वेसनले के भन्यो भने निजामती सेवा ऐन चाहिँ निजामती सेवा ऐन 2049मा कति दफा र कति परिच्छेद रहेका छन् भनेर भनेको छ है। निजामती सेवा ऐन 2049मा कति दफा र कति परिच्छेद रहेका छन् ल भन्नुहोस् त। यसको उत्तर हो। ल धेरै साथीहरूले ग भन्नुभएको छ, सी भन्नुभएको छ, ग भन्नुभएको छ है। हो, सङ्घीय निजामती सेवा ऐनमा चाहिँ 76वटा दफा रहेका छन् भने परिच्छेद कतिवटा रहेका छन्? 10वटा मात्रै के रहेका छन्? परिच्छेदहरू रहेका छन् भनेर हामीले बुझ्नुपर्छ है। निजामती सेवा ऐन 2049मा कति दफा र परिच्छेद रहेका छन् भन्यो भने 76 दफा र कतिवटा परिच्छेद रहेका छन्? 10वटा परिच्छेदहरू रहेका छन् भनेर हामीले बुझ्नुपर्छ। नेपालमा पहिलोपटक निजामती सेवा दिवस कहिले मनाइयो? ल यसको उत्तर दिनुहोस्। अघि पनि मैले भर्खर यसको एन्सर माथि नै भनिसकेँ। ल सी भन्नुभएको छ, सी भन्नुभएको छ, सी सी भन्नुभएको छ तिलकजीले, जोयाजीले, कल्पनाजीले होइन, सबैले, कविताजीले, सञ्जयजीले, पूर्णिमाजीले, शिव यादवजीले, सोनीजीले, सन्तोषजीले, सुलोचनाजीले। ल हेर हो, यस्तो हुनु पऱ्यो, क्लास इन्टरेक्टिभ हुनु पऱ्यो, अनि पो पढाउनु पनि रमाइलो हुन्छ है। डिपीजीले सी भन्नुभएको छ, राकेशजीले पनि सी भन्नुभएको छ। क्लास इन्टरेक्टिभ बनायो भने अनि पढाउन मन लाग्ने हो, भन्न मन लाग्ने हो, नयाँ नयाँ कुराहरू एक्सप्लेन गर्न मन लाग्ने हो। हो, यसको उत्तर कति हो? 2061 साल भाद्र 31, भाद्र कति गते? 22 गते है त। अघि पनि मैले भनिहालेँ, सङ्घीय निजामती सेवा ऐन पहिलो निजामती ऐन 2013 साल भदौ 22 गते भएको हो होइन। 2013 साल भदौ 22 गते भएको हो। सो 2013 साल भदौ 22 गते मनाइएको निजामती सेवा दिवस के अरे पहिलो ऐन जारी भए तापनि तर निजामती सेवा दिवस कहिलेबाट मनाउन थाल्यो? 2061 साल भदौ 22 गतेबाट। त्यसैले अहिले हामीले 2081 सालसम्म, 2082 सालसम्म आउँदा 2081 सक्यो क्यारे, 82 सालको भदौ त आउन बाँकी नै छ। 2081 सालसम्म आउँदाखेरि हामीले 21औँ निजामती सेवा दिवस मनाइसक्यौँ। 31 होइन, 21औँ निजामती सेवा दिवस मनायौँ है। ल ठिक छ। अब निजामती सेवा नियमावली 22 भन्ने त अहिले 21औँ निजामती सेवा दिवस होइन र यो। अरे अहिले त अब 22औँ निजामती सेवा दिवस 81 80सम्म कति 81को लगाएर भन्ने भयो नि। 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81मा त 21वटा निजामती सेवा दिवस भयो पो, 22 त अब होला। ल 21औँ निजामती सेवा दिवसको नारा चाहिँ ल म यहाँ लेखिदिन्छु। ल 21औँ निजामती सेवा दिवसको नारा नोट भनेर नोट लेखाइन मैले। 21औँ निजामती सेवा दिवसको 21औँ निजामती सेवा दिवसको नारा। अब यो 21औँ निजामती सेवा दिवसको नारा चाहिँ के थियो भने व्यावसायिक र सृजनशील प्रशासन, विकास, त्यो समृद्धि राम्रोसँग लेख्नु होला ल, अलिकति आउनु यहाँ, विकास, समृद्धि र सुशासन। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र के छ त सुशासन चाहिँ यो के रहेछ? 21औँ निजामती सेवा दिवस। यो चाहिँ 2021 सालको नारा चाहिँ, यो दिवसको नारा चाहिँ के रहेछ? यो रहेछ भनेर हामीले बुझ्नुपर्छ। भाइ साथीहरू क्लियरली बुझियो यो? अब निजामती सेवाको नारा ढुक्कसँग बुझ्नुहुन्छ नि? ठिक, अगाडि बढौँ। ल निजामती सेवा नियमावली 2050 कहिले जारी भयो भनेर भनेको छ। ल निजामती सेवा ऐन 49 हो होइन, र नियमावली 2050 हो, कहिले जारी भयो भनेर भनेको छ। ल भन्नु सबैजना साथीहरूले। यसको उत्तर चाहिँ 16को क भन्नुभएको छ होइन, बी भन्नुभएको छ, डी भन्नुभएको छ, बी भन्नुभएको छ। ल यसको उत्तर चाहिँ मैले भनिहालेँ, असार कति गते हो? 28 गते हो। श्रावण होइन है, असार हो, असार 28 गते। 2050 3 महिना 28 गते हो। It's okay Pankaj ji, कभी कभार होता है। ल अर्कोमा जाऊँ। ठिक छ, बुझियो अब। ल ल लोकसेवा आयोगको व्यवस्था गर्ने पहिलो संविधान कुन हो भनेको छ। Which is the first constitution of Nepal who illustrate the provision of Public Service Commission? भन्नुहोस्। 2004 सालमा पब्लिक सर्भिस कमिसन थियो र व्यवस्था गर्ने भनेको चाहिँ कति सालको संविधान हो भनेर भनेको छ। हो, यसको उत्तर कति हो? यसको उत्तर हो नेपालको अन्तरिम शासन विधान 2000 कति साल हो? 7 साल हो है। नेपालको अन्तरिम शासन विधान 7 साल 2007 साल हो। यो संविधानका केही एक्स्ट्रा कुराहरू छन्। यो पद्म, यो मोहन शमशेरको पालामा बनेको। कुन शमशेरको पालामा रे? पहिलो संविधान चाहिँ मोहन शमशेरको पालामा, यो मोहन शमशेरको पालामा हो। यो पहिलो, यो चाहिँ कुन संविधान हो? पहिलो संविधान हो। यो चाहिँ कसको पालामा? पद्म शमशेरको पालामा। यो कसको पालामा रे? पद्म शमशेरको पालामा बनेको है। अब यो 2047 सालको संविधान चाहिँ कसको पालामा बनेको? यो राजा वीरेन्द्रको पालामा बनेको। राजा वीरेन्द्रको पालामा, मेरो पालामा बनेको भन्छ एउटा भाइले। ठिक छ भाइ, राम्रो, हावाहावाई बन्दै गर, दुर्गा प्रसाईको लाइनमा लाग, तिम्रै पालामा बन्यो यी सबै संविधान है। 47मा जन्मिया थियो र भाइ तिमी? अब 63 सालमा राजा ज्ञानेन्द्र नै थिए होइन, त्यति बेलाका चाहिँ ज्ञानेन्द्र थिए। अब प्रधानमन्त्री चाहिँ गिरिजाबाबु थिए, गिरिजाप्रसाद कोइराला है। पहिलो संविधान 1910 को होइन र? होइन नि, पहिलो कहाँ संविधान हो त 1910 को? 1910 को त मुलुकी ऐन पो हो त साथी, जङ्गबहादुर राणाले ल्याएको 1910 को मुलुकी ऐन हो। It's not a constitution, it's a मुलुकी ऐन। बुझ्यो? बुझे साथी हो सबैले? अब यहाँबाट हेर्नुहोस्, एउटा क्वेसनको उत्तर गर्दैछौँ हामीले, त्यहाँसम्म आउने सोल्युसन कति गर्दैछौँ, कति गर्दैछौँ। अब हेर्नु होला, घर पढिदिनु पऱ्यो कि तपाईँहरूले, अलि भएन। ल ठिक छ, के छ? अल्छी लागेको छ कसैलाई? अल्छी लागेको, पढ्ने मन नलागेको कसैलाई छ? ए बोरिङ भयो एकदम क्लास भन्ने छ र? बुझिएन उ गरिएन भन्ने छ र? गुड गुड, ल ठिक छ। तैट। ल अगाडि जाउँ है। आउँदैन रे मान्छे, निजामतीको चाहिँ आउँछ। ल अगाडि जाउँ, अगाडि। ल निजामती सेवा दिवस कहिले मनाइन्छ भनेको छ। त्यो त भइ नै सक्यो होइन, सबैले भन्ने नै हो, अघिदेखि नै हामीले त्यही कुराहरू गरेका छौँ। निजामती सेवा दिवस कति कति मनाइन्छ? भाद्र 22 गते मनाइन्छ। अब कोशी प्रदेशमा भने असोज 11 गते भन्ने हो होइन हामीले, अरे असार 11 गते भन्ने हो। ल अब 19 को जाऊँ हामीले। कुन प्रधानमन्त्रीको पालादेखि कर्मचारीलाई पेन्सन दिने व्यवस्था गरिएको थियो भनेर भनेको छ। ल भन्नुहोस्। पङ्कजीले जुद्ध शमशेर भन्नुभएको छ, दिनेश भण्डारीजीले बी भन्नुभएको छ। यो सर नोट तपाईँले त्यो धनराज भन्ने फेसबुक पेजमा जानु न तपाईँहरूले, यहीँ त्यहीँ पाउनुहुन्छ त। धनराज भन्ने फेसबुक पेज छ, यहाँ हालिदिएकै छौँ त। यो निजामती संविधान सबैको नोटहरू धनराज भन्ने फेसबुक पेजमा जान्नुभएको छ तपाईँहरूले। अँ हो हजुर, त्यही कोट ढाका टोपी लगाएको फोटा हो, अलि दाउरा सुरुवाल लगाएको फोटा छ, हेर्न सक्नुहुन्छ त, त्यहाँ पनि हालिरहेकै हुन्छु मैले है। ल 19 को शिवजीले बी भन्नुभएको छ, पार्वतीजीले ग भन्नुभएको छ, सपनाजीले बी, राकेशजीले बी है, भक्तजीले बी होइन। यसको उत्तर हो जुद्ध शमशेर है। यसको उत्तर कुन हो? जुद्ध शमशेर हो है चाहिँ विद्याजी। यसको एन्सर कुन हो त? जुद्ध शमशेर। मिल्यो मिल्यो। ल हाल निजामती कर्मचारीको अवकाशको उमेर कति? प्रयोगको आधारमा पत्र 4 प्रकारका हजुर, व्यावसायिक पत्र, सरकारी पत्र है, त्यस पछाडि घरायसी पत्र र निवेदन आवेदन। ग्रुपमा त म त छैन नि हजुर, ग्रुप तपाईँहरूको छुट्टै हुन्छ, म त कहिलेकाहीँ लिङ्क तपाईँहरूको मेसेजै धेरै हुन्छ। ग्रुप त कति ग्रुपमा बस्ने हो र मैले कति ठाउँ बसौँ भन्नु त? निम्सको फिजिकल क्लासमा कति धेरै ग्रुपहरू छन्, अन्य इन्स्टिट्युटको कति धेरै ग्रुप छन्, म त ग्रुपै ग्रुपमा छु कि टन्नै। अब कहाँ कहाँ ग्रुपमा बसौँ, गाह्रो हुन्छ, आफैलाई डिस्टर्ब हुन्छ मलाई। ल अब निजामती कर्मचारीको भन्ने हो, स्वास्थ्य सेवातिर भन्यो भने अहिले 60 वर्ष हो होइन, निजामती भनेर तोकिदिएकै छ, यो त 58 वर्ष हो। अब 60 वर्ष चाहिँ अब लगाउने भन्ने व्यवस्था छ, त्यो लागेपछि अनि भनौँला है। अहिलेसम्म 58 अवकाश, अनिवार्य अवकाश भनेको रिटायरमेन्टको समय 58 वर्ष भएपछि निजामती कर्मचारी के हुन्छन्, रिटायर हुन्छन् भनेर हामीले बुझ्नुपर्छ। Anything else? ल स्वास्थ्य सेवा भन्यो नि, मैले भनिसकेँ, स्वास्थ्यमा भन्यो नि 60 हो भनेर अघि नै भनिसकेँ।
हाल निजामती सेवा अन्तर्गत कतिवटा सेवाहरूलाई समावेश गरिएको छ? ल भन्नुहोस् त। पार्वतीजीले 9 भन्नुभएको छ, सन्तोषजीले ए भन्नुभएको छ, पार्वतीजीले फेरि 9 भन्नुभयो, जुवाजीले ए भन्नुभएको छ, सन्देशजीले डी 10 भन्नुभएको छ होइन, टङ्कजीले, कल्पनाजीले, ल सबैले भन्नुभएको छ। सङ्घीय निजामती सेवा ऐनमा 10वटा निजामती सेवाहरू रहेका छन्। कतिवटा सेवाहरू छन्? 10वटा छन् भनेर हामीले बुझ्नुपर्छ है त। ल ठिक छ, के छ यतिसम्म? ल हो हो हजुर, क्लियर क्लियर। ल अब नेपालमा क्षतिपूर्ति सहितको सार्वजनिक वडापत्र कहिलेदेखि लागू भयो भन्छ? कोशीमा 7। नेपालमा क्षतिपूर्ति सहितको सार्वजनिक वडापत्रको सुरुवात कहिले भयो ल भन्नुहोस् त। ल भन्नुहोस् ल, ए हो कि बी पो हो भन्नुभएको छ। कहिले हो याद गर्नु पर्यो नि त, लेखाएको कुरा, भनेको कुरा, जानेको कुरा त याद गर्नु पर्यो नि त। खै त गरेको, खै त गरेको साथी हो, भएन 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 भएन। ल नेपालमा क्षतिपूर्ति सहितको सार्वजनिक वडापत्रको सुरुवात कहिलेबाट सुरु भयो भनेको छ। हो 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 रोहितजी हो, बी होला सर भन्नुभएको छ। होइन नि यार, कन्फ्युज हुन्छु म त, पढ्नु पर्यो पढ्नु पर्यो, कन्फ्युज हुनु भएन। Sir WhatsApp number 9862909121 है त। ल 2070 वैशाख कति गति? 2 गति। यसको उत्तर हो कति हो? नेपालमा क्षतिपूर्ति नागरिक, नेपालमा नागरिक वडापत्र चाहिँ लागू भएको 56 सालबाट हो, तर क्षतिपूर्ति सहितको नागरिक वडापत्र 2070 वैशाख 2 गते है। सर बिए भयो छोडिदिनु न, मेरो बिए भयो यात्तेरिका, यो पढाइसँग सरोकार राख्नु न, मेरो बिए भयो नभए छोडिदिनु न, छोडिदिनु छोडिदिनु ल, छोडिदिनुहोस् निर्मलाजी, मेरो बिए सिएको कुरा। अध्यायमा उल्लेखित मध्ये सार्वजनिक वडापत्रको विशेषता कुन होइन भनेर भनेको छ। ल भन्नुहोस् यसको 23को उत्तर के हो? नै हजुर, एक्लै एक्लै मर्ने हो। ल भन्नुहोस् यसको उत्तर के हो? ए छोडिदिउँ कि मेरो बिएससीको कुरा नगरौँ। म सिङ्गल लाइफै रहने हो। होइन होइन यार, म्यामले मार्नुहुन्छ, म्याम हुनुहुन्छ नि। बिहे गरेर त छैन, अब गर्दैछु। ल ए छोडिदिउँ मेरो बिहेको कुरा भने। भने होइन हौ सिमललाई, कहाँ सिमललाई भन्छु, किन सिङ्गल हुने हो र, म्याम हुनुहुन्छ त तपाईँहरूको। ल होइन एकछिन फ्रेस गरिदिएको। बुढी होइन, किन डर मान्ने हो र, मेरो बुढी नै छैन, बिहे गरेकै छैन, अब गर्ने हो बिहे। सकिन्न साथीहरूदेखि एलेक्सी सकिन्न, इतिहासै छैन कहिले नेपालीहरू जति सकेको। ल टिकटक हेर्नुहोस्, जे हेर्नुहोस् हेर्नुहोस् कि। ठिक छ, तपाईँहरूको आशीर्वाद लागोस्। बेलुका फेरि कडा होला। होइन होइन, त्यस्तो हुनुहुन्न म्याम, केही भन्नुहुन्न, मजाक बुझ्नुहुन्छ। ल अध्यायमा उल्लेखित मध्ये सार्वजनिक वडापत्रको विशेषता कुन होइन? ल एकछिन रेस्ट गरौँ होला है साथीहरू, अब पढाइको कुरा पनि धेरै भयो होइन, एकछिन रेस्ट गरौँ होला। ल एकछिन रेस्ट गरौँ, एकछिन ब्रेक भयो।
क्वेसन त धेरै छन्, 40-50 जति होला।
रमाइलो छ होइन त साथीहरू? एकछिन रेस्ट गर्छु, एकछिन रेस्ट गर्नु भने होइन, कहाँ हराउनु भयो? कहीँ छैन हजुर, यही संसारमै छु, आइसकेँ म, चिन्ता नमान्नुहोस् है। ल यति धेरै माया गरिदिनु भयो, धन्यवाद। कहीँ गएको छैन म, एकछिन रेस्ट दिएको थिएँ तपाईँहरूलाई। ल हेर न यो कमेन्ट। भाइ एकचोटि उ दिने भने होइन तिमीलाई, के अरे यो रेस्ट दिन्छु भने होइन। अब कडम म्याडमको कल आयो कि भन्नु, म्याडमको कल आउनै नहुने हो र, आउला त यार, के भयो त अनि म्याडमको कल आयो भने? ए धन्यवाद कल्पनाजी। ल अगाडि जाऊँ, सबै साथीहरू रेडी हुनुभयो? आउनुभयो? आउनुभयो सबैजना? ल ल सबैजना साथीहरू आउनुभयो? ल अगाडि बढौँ। ल अब अगाडि बढौँ है त। ल यत्रो टाइम दिइयो, अब अगाडि बढौँ हामी। सो अब हामी चाहिँ 12 नम्बरले चाहिँ हामीसँग के अरे 22 नम्बरले के भन्यो भने 22 नम्बरले को कुराहरू हामीले गरि नै सक्यौँ होइन। अब चाहिँ हामीले चाहिँ अर्को 23 नम्बरमा जान्छौँ। देहायमा उल्लेखित मध्ये सार्वजनिक वडापत्रको विशेषता कुन होइन भनेर भनेको छ। खण्ड सीको त अस्ति गराएको त तपाईँहरूलाई गराएन र अनि लास्टमा त्यो हेर भनेर कति दिनभित्र गाउँपालिका गाउँ सभाको बैठक बस्नुपर्छ, गाउँ कार्यपालिकाको, जिल्ला समन्वयन समितिको सब गराउँ त साथीहरू। ल हेर्नु त, देहायमा उल्लेखित मध्ये सार्वजनिक वडापत्रको विशेषता कुन होइन भनेको छ। एउटा सेवाको प्रकृति प्रकार अनुरूप अलग अलग नागरिक वडापत्रको व्यवस्था है, सेवाग्राहीलाई दण्ड र पुरस्कारको व्यवस्था, उजुरी गर्ने तथा उजुरी सुन्ने निकायको व्यवस्था कुनै पनि होइन। अब सी कसरी हुन सक्छ? उजुरी सुन्ने निकाय त हुन्छ नि साथीहरू। सेवाग्राहीलाई दण्ड र पुरस्कारको व्यवस्था, सेवाग्राहीलाई दण्ड गर्ने हो त, सेवाग्राहीलाई होइन, गलत गर्ने कर्मचारीलाई पो दण्ड गराउने। सो त्यसको उत्तर कुन होइन भनेको छ, विशेषता कुन होइन त? सेवाग्राहीलाई दण्ड र पुरस्कार। अलिकति बुझाउन साथी हो, क्वेसन पढौँ, ध्यान दिउँ, दिमागमा लगाऊँ, छट्टा एन्सर भन्न कोसिस नगरौँ क्या है। हेरौँ न, यहाँ त सिक्ने हो क्या, अहिले सिक्दा आएको हामी यहाँ लोकसेवाको क्लास होइन। त्यो कुराहरू चाहिँ अलिकति क्वेसन पढौँ, ध्यान दिउँ। यी यस्ता कुराहरू त मौखिक रूपमा गर्न सकिन्छ पो हो। सेवाग्राहीलाई दण्ड र पुरस्कारको व्यवस्था कुरै हो नि। अहिले क्वेसन पढ्ने बानी चाहिँ बसाल्नु होला है तपाईँहरू सबैले। ल अब अर्को सार्वजनिक वडापत्रको फाइदाबाट हुने देहायको कुन होइन भनेर भनेको छ है। यहाँनिर अलि अप्सन देखाउन गाह्रो भयो, के गर्ने होला यसको? अब यसको अप्सन नै देखाउन गाह्रो भयो यो ल्यापटपले गर्दा। सो सार्वजनिक वडापत्रमा हुने फाइदा दिएको कुन होइन भनेको छ। गुणस्तरीय सेवा प्राप्त हुन जान्छ कि जाँदैन? जान्छ नि होइन, माथिको तल मिल्दैन कि भाइ, पेज चेन्ज भयो नि त, यो फन्डमा पेज चेन्ज हुन्छ क्या, त्यसले गर्दा। ल हेर्नु न तपाईँहरू, अब एउटा जुम आउट गरे पनि हुन्छ होला, तर है सही आइडिया निकाल्नु भयो कसले हो? ए भएन नि साथी, जुम आउट त हुन्छ कि। ल गुणस्तरीय सेवा प्राप्त हुन जाने केही छैन। त्यसको चाहिँ सेवा सम्बन्धी चौथो लेभलको कर्मचारीले कस्तो काम गर्छ, पाँचौँ तहको कर्मचारीले के गर्छ, त्यो त सहायक कर्मचारीमा पढेकै हो त सरोजी हामीले। त्यो कार्यसँग सम्बन्धित त्यो कुराहरू चाहिँ कतै नै खासै पाउनुहुन्न तपाईँहरूले। ल उचित मूल्याङ्कन भई दण्ड र पुरस्कार प्रभावित हुने, नागरिकले निःशुल्क सेवाको अवसर हुने कुन होइन भनेको छ। हेर्नु यहाँ हेर्नुहोस् है, कुन होइन भनेको छ? यसलाई स्क्रिनसट गर्नु तपाईँहरूले। सार्वजनिक वडापत्रबाट हुने फाइदा कुन होइन भनेको छ। एउटामा गुणस्तरीय सेवा प्राप्त हुन जान्छ, त्यो त हुन जान्छ नै हो। सेवा प्रदानकर्ताको उचित मूल्याङ्कन भई दण्ड र पुरस्कारमा प्रभावकारिता, त्यो त हुनैपर्छ है। नागरिकलाई निःशुल्क सेवा प्राप्तिको अवसर हुने र सेवाग्राही छनौट गरी सेवा लिन सक्ने भन्ने हो। यसको उत्तर चाहिँ के हो भने ग is the correct answer है त। ग is the correct answer. ल यसको उत्तर कुन हो? निःशुल्क चाहिँ हुँदैन नि त होइन, सेवाग्राहीलाई निःशुल्क सेवाको प्राप्ति त हुँदैन नागरिक वडापत्र भएपछि, के निश्चित शुल्क त हामीले तिर्नै पर्छ। ल धन तिम्रो घर कता अरे? ल रेस्पेक्टली बोल्ने गरौँ है, अलिकति रेस्पेक्टली बोल्ने गरौँ। तपाईँहरूलाई फेरि मुख दिएर के अरे अलिक फ्रिली भएर फ्रेङ्क भएर पढाएको मतलब त्यो नसोच्नुहोस्, फेरि टाउकोमा नटेक्नुहोस् है। फेरि तपाईँहरूले रेस्पेक्ट चाहिँ रेस्पेक्ट गर्नुपर्छ है। म तपाईँहरूको धन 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 हो र तपाईँहरूको म। ल 25मा छोडिदिनु, यस्तामै अल्झाउनुहुन्छ तपाईँहरू अनि मलाई उठिहाल्छ कि रिस। 25 नम्बर क्वेसन हेर्नुहोस् त, सार्वजनिक वडापत्रको प्रभावकारिताका लागि के के गर्न उपयुक्त हुन्छ भनेर भनेको छ। अब सार्वजनिक वडापत्र भनेको राज्य के अरे कुनै पनि सार्वजनिक सेवा प्रवाह गर्ने निकायले आफूले प्रदान गर्ने सेवाको सम्पूर्ण विवरणहरू चाहिँ उल्लेख गरी सबैले देख्ने गरी पहुँचयोग्य ठाउँमा टाँसेर राखिएको वडापत्रलाई हामीले के भन्छौँ? सार्वजनिक वडापत्र भन्छौँ। त्यो सार्वजनिक वडापत्रको सुरुवात कहिले भएको थियो भनेर पनि हामीले भनिसकेका छौँ। सो सार्वजनिक वडापत्रको प्रभावकारितालाई के के कुराहरू गर्न उपयुक्त हुन्छ भनेर भनेको छ। एउटा सार्वजनिक वडापत्रको फाइदाबारे जनतालाई सुसूचित गराउनु भनेको जनतालाई के दिनु हो? सूचना दिनु हो, जानकारी गराउनु हो। अनि वडापत्रलाई स्थानीय भाषामा पनि अनिवार्य रूपमा राख्ने हो, त्यो पनि ठिक छ। कार्यालयका कर्मचारी र पदाधिकारीलाई जवाबदेही बनाउने, त्यो पनि ठिक छ है। मोहन थापा छेत्री होइन त्यो। ल सार्वजनिक वडापत्रको फाइदाबारे जनतालाई सुसूचित गराउने काम गर्छ। सुसूचित भनेको सूचना दिने हो, त्यसैले यसको उत्तर माथिका के हुन्छ? सबै is the correct answer. ल अर्को सार्वजनिक सेवा प्रवाहमा मुस्कान सहितको सेवा, service with smile, smiling movement अथवा मुस्कान सहितको सेवाको सुरुवात कुन देशबाट भएको हो भनेर भनेको छ। ल भन्नुहोस् त सबै साथीहरूले। नागरिक वडापत्रको पङ्कजजी मुस्कान सुरु भएको इङ्ल्यान्डबाट, मुस्कान सहितको सेवा भनेको छ। नागरिक वडापत्र तर मुस्कान सहितको सेवा भन्न खोजेको है। ल भन्नुहोस् त, ल भन्नुहोस् त, को कोलाई याद छ यो कुराहरू? ए it's okay Pankajji, मुस्कान सहितको सेवा भन्यो भने चाहिँ हामीले मलेसियालाई चिन्नुपर्छ है। नागरिक वडापत्रको सुरुवात चाहिँ इङ्ल्यान्डबाट भएको, बेलायतबाट भएको, 1991मा नै भएको जुलाईमा। त्यसले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ यो नाम चेन्ज गरेर भर्खर आएको एकजना भाइ को हुनुहुन्छ, भाइ बहिनी जो हुनुहुन्छ, म फेरि त्यस्तो ठिक लाग्दैन है, त्यस्तो नगर्नुहोस्, मैले भनिरहेको छु तपाईँहरूलाई, भनिरहेको छु। फेरि त्यसरी नाम तपाईँको पत्ता लगायो भने फेरि ठिक हुँदैन है। त्यसरी चेडाउने काम नगर्नुहोस्, यो बन्द गरिदिनुहोस्। तपाईँले के गर्नुभयो, यो नाम नलिनुहोस्। फेरि अब ठिक लाग्दैन तपाईँहरूलाई, झन् माया दियो भने नमात्तिनु है, पर्सनल कुरामा नजानुहोस्। मैले भन्दा त्यो नेम तत्काल चेन्ज गर्नु होला है। यो कसले चेन्ज गर्नुभयो यो नेम? भर्खर तत्काल चेन्ज गर्नु होला यो नेम, अहिले भनिदिइरहेको छु तपाईँहरूलाई, पछि ठिक हुँदैन नि। ल अरू सार्वजनिक सेवा प्रवाहमा चाहिँ मुस्कान सहितको सेवाको सुरुवात चाहिँ 1993बाट चाहिँ मलेसियाबाट सुरु भएको हो भने। विजयजी तपाईँले के भनेको छैन है त, तपाईँले के भने छैन विजयजी, तपाईँको कुरै नै होइन त्यहाँ, तपाईँले भने होइन विजयजी। ल अर्को जानुहोस्, नागरिक वडापत्रको प्रभावकारी कार्यान्वयनमा देखा परेका समस्या र चुनौती कि कुन कुन हुन् भनेर तपाईँलाई भनेको छ, के के होलान् भन्नुहोस् त। अघि पनि मैले भनिहालेँ, नागरिक वडापत्रको कुराहरू गर्दाखेरि चाहिँ हामीले नागरिक वडापत्र भनेको कार्यालयले प्रदान गर्ने सेवाको सम्पूर्ण विवरण उपलब्ध गराउने भन्ने है।
25को तपाईँको नेट स्लो चल्छ क्या विजयजी? 25को माथिका सबै हो है। इङ्ल्यान्ड भन्नु बेलायत भन्नु एउटै हो हजुर। इङ्ल्यान्ड बेलायत अनि कसलाई त्यसलाई संयुक्त राज्य पनि भन्छ। संयुक्त राज्य अमेरिका भन्यो भने अमेरिका भन्ने हो है। ल, नागरिक वडापत्र सेवाग्राही जनतालाई सुसूचित गराउन नसक्नु ठिक हो। सार्वजनिक सेवा प्रवाह गर्ने सबै निकायले नागरिक वडापत्रको प्रयोग नगर्नु, सेवा प्रदानकर्ता जिम्मेवार र दायित्वबोध नगर्नु, सबै होलान्, सबै होलान् होइन, सबै नै हुन् है त। यिनीहरू चाहिँ को नै हुन्? सबै नै हुन् भनेर भन्नुहुन्छ। ल ल, अब अर्को क्वेसन आयो यहाँ हेर्नुहोस् त। कार्य सम्पादनको सिलसिलामा सिर्जना भएका र भविष्यमा प्रयोगमा ल्याउनका लागि प्रमाणको रूपमा रहने तथ्य वा सूचनाको औपचारिक लखेटोलाई के भनिन्छ भन्छ। लाखेटो होइन, इट्स लखेटो। 23 24को, ल 23 24को भन्नुभएको छ। ल है, मैले एकचोटि तपाईँहरूलाई 20बाट चाहिँ देखाएँ, 23 24 भन्नुभएको थियो, मैले 20बाट योभन्दा माथि चाहिँ गइनँ, म अन्तिममा देखाउँला। टेक्स्ट यही हो त, टेक्स्ट यही भएको छैन र, यही हो त टेक्स्ट। यहाँ भन्नु न उत्तर, म दिइहाल्छु त तपाईँहरूलाई। यतै गर्नुहोस् है दीक्षाजी, यो टेस्टै हो एक प्रकारको। यहाँ झन् क्वेसनै गराएर यसरी नै लेखाइराखौँ, त्यहाँ देखिएन यताउता भन्नुहुन्छ। यो एक प्रकारको टेस्ट नै हो, तपाईँले नबुझेको कुराहरू चाहिँ यता सोध्न सक्नुहुन्छ है त। नअल्मलिनुहोस् के हो कस्तो हो भनेर, यो पनि टेस्टै हो त होइन र, त्यसमा आत्तिनुपर्ने कुरा छैन। यो पनि एक प्रकारको टेस्टै हो। हिजोभन्दा धेरै क्वेसन गरेर आएका छौँ, हिजोको जसरी गरेर आएका छौँ। अप्सन सहितको तपाईँलाई चाहिँ मैले के अरे ऊ दिइरहेको छु, त्यहाँ हेर्नु न तपाईँहरूले है। ल स्क्रिनसट गरौँ है, को कोले हेर्नु भएको छैन। हो, क्लास 8 बजीसम्मै हो। ल यसको उत्तर भन्दै गर्नु ल तपाईँहरू। ल भन्दै गर्नु सबैजनाले। ल भन्नुहोस् त, कार्य सम्पादनको सिलसिलामा सिर्जना भएका भविष्यमा प्रयोगमा ल्याउन सकिने प्रमाणका रूपमा रहने तथ्य वा सूचनाहरूको औपचारिक लखेटोलाई के भन्छ भनेर भनेको छ। यो औपचारिक लखेटोलाई चाहिँ अभिलेख भन्छ। के भन्छ अरे? यसको उत्तर हो अभिलेख is the correct answer है त। सो कार्य सम्पादनको सिलसिलामा सिर्जना भएका भविष्यमा प्रयोगमा ल्याउन सकिने प्रमाणका रूपमा रहने तथ्य वा सूचनाहरूको औपचारिक लखेटोलाई हामीले के भन्छौँ? के भन्छौँ त? औपचारिक लखेटोलाई चाहिँ हामीले अभिलेख भनेर भन्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। लखेटो भनेको चाङ भन्नु खोजेको कि यो अभिलेखका कुराहरू पनि अब हामीले अभिलेख सम्बन्धी कुराहरू गर्छौँ होइन यहाँबाट चाहिँ। ल अब तर्क चाहिँ अर्कोमा जाऊँ। ल अभिलेख व्यवस्थापनका विधिहरू के के हुन् भनेको छ। अभिलेख व्यवस्थापनका विधिहरू के के हुन् भनेर भनेको छ। ल भन्नुहोस् त, रोक्नु ल, म यसलाई माथि नै ल्याउँछु अनि क्वेसन देखिन्छ होला। ल अभिलेख व्यवस्थापनका विधिहरू के के हुन्? यसलाई चाहिँ अभिलेखालय सङ्ग्रहालय पनि भनिँदो रहेछ है। आजसम्म भएको थियो यस्तो क्वेसन भएको थियो कहिले? यसरी पिएमको यति धेरै क्वेसनहरू खै मैले त अब 2 वर्ष भयो पढाउन थालेँ, देखाएको थिइनँ। अब यो पनि प्रभावकारी लागेन भने त के भन्ने हो र मैले तपाईँहरूलाई। तर ठिक छ, अभिलेख व्यवस्थापनका विधिहरू के के हुन् भनेर भनेको छ।
है। सङ्ग्रहालय, अभिलेखालय, फाइलिङ, माइक्रोफिल्म सबै विधि हुन्। सङ्ग्रहालय भनेको कतै अभिलेख भनेको त रेकर्ड राख्ने हो नि त, फाइलिङ पनि हुन्छ क्या। फाइलिङका पनि विभिन्न प्रकार हुन्छन्, तार फाइलिङ, खोपे फाइलिङ होइन, परम्परागत फाइलिङ लगायतका कुरा। त्यसैले यसले चाहिँ माथिका सबै हुन्छन् भन्ने हो है त। यसले माथिका कति भन्ने हो? सबै भन्ने हो। सर फिडब्याक क्लासमा त अर्कै भन्छ भाइ, फिडब्याक क्लाससँग चाहिँ न तुलना नगर न, फिडब्याक क्लाससँग तुलनै नगर न। कसले फिडब्याक गराउँछ त्यो मलाई थाहा नै छैन। मैले गराएको कुराहरू चाहिँ केही तलमाथि भयो भने मलाई सोध भाइ है। तर अब को सरले के पढायो म त्यसको जिम्मेवारी लिन सक्दिनँ र मैले लेखाएको कुरा कतै कन्ट्राडिक्ट देख्नुभयो भने त्यो मलाई सोध्नुहोस् मजासँग है। त्यसको उत्तर जवाब स्पष्टीकरण दिने भाग मेरो भयो। अब कुन सरले के भन्नुभयो त्यो त मैले भन्दिनँ है। अब तपाईँको चाहिँ को सरले अब तपाईँले चाहिँ फिडब्याकमा के भन्नुहुन्छ त्यो छोडिदिनुहोस्। मैले भनेको क्वेसन कसरी हो पनि मैले दिने गरेँ। तपाईँलाई फिडब्याक क्वेसनको उत्तर मात्र भनेको छैन, यो उत्तर कसरी भयो पनि भनेको छु होला। सो अब वित्तीय अभिलेखालय अन्तर्गत के के पर्दछन् भनेको छ। वित्तीय अभिलेखालय भनेको चाहिँ अब आर्थिक कारोबारसँग, ब्याङ्कसँग रिलेटेड कुराहरू हुन् होइन। अब हामीले यिनी पढ्दै गइरहेका छौँ, ब्याङ्कसँग रिलेटेड कुराहरू हुन्। यो पनि वित्तीय अभिलेखालय, यो इम्पोर्टेन्ट छ है, तपाईँले स्क्रिनसट गरेर राखिराख्नु होला, मैले भनिरहेको छु। वित्तीय अभिलेखालय अन्तर्गत के के पर्दछन् भन्यो भने महालेखा परीक्षक भाग 22 मा छ, महालेखा नियन्त्रकको कार्यालय त्यो पनि पर्छ नै, आन्तरिक राजस्वका कार्यालयहरू सबै भनेको राजस्व बुझिने सबै प्रकारका कार्यालयहरू यहाँभित्र पर्छन् नै। त्यसले गर्दाखेरि यसको उत्तर के हुन्छ त भन्दाखेरि यसको उत्तर चाहिँ माथिका सबै हुन्छ भनेर हामीले यसरी बुझ्न पर्छ है। ग होइन, माथिका सबै कुन कुन पर्दछन्? सबै पर्दछन् है। वित्तीय अभिलेखालय अन्तर्गत सबै पर्दछन् कल्पनाजी। आन्तरिक राजस्व कार्यालयहरू पनि पर्छन्, महालेखा नियन्त्रकको कार्यालय पनि पर्छ, महालेखा परीक्षक नियन्त्रक कार्यालय भनेको सबैले यसको आर्थिक हिनामिना भएको मात्रै हेर्ने हुन् कि आर्थिक चाहिँ ठिक ढङ्गले प्रस्तुत छ या छैन त्यो मात्रै हेर्ने हुन्। त्यसले गर्दाखेरि यसको उत्तर के भयो? माथिका सबै। एकैछिन है साथीहरू, एकैछिन। ल अब अर्को क्वेसन के भन्यो, सामान्यतया लेखालाई कति प्रकारमा विभाजन गर्न सकिन्छ भनेर भन्यो। ल भन्नुहोस् त, लेखालाई अभिलेखलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ भनेर भनेको छ। पङ्कजजीले 3 भन्नुभएको छ है। होइन, आज यति नै हुन्छ होला 8 बजीसम्म। ल सामान्यतया अभिलेखलाई कति भागमा विभाजन गर्न सकिन्छ भन्नुभएको छ है। यसको उत्तर हो 4 प्रकारले है। 4 प्रकारमा एउटा चाहिँ जस्तै अभिलेख चाहिँ फरक फरक हुन सक्छ। यहाँ सरकारी कागजात धुल्याउने नियम भन्यो भने 4 भन्ने हो है। सर अभिलेख 4 टाइपको छ भनेर केमा उल्लेख गरिएको छ भनेको छ। अभिलेख 4 टाइपमा छ भनेर उल्लेख गरिएको 4 हेर्नुहोस्, अभिलेख 6 प्रकार, जस्तै सरकारी कागजात धुल्याउने नियम 2027 ले अभिलेख 6 प्रकारका छन् भन्छ है। तर यो महत्त्वको आधारमा यो 4 प्रकारका अभिलेखलाई चाहिँ अनि एमएस जोन्सन भन्ने व्यक्तिले चाहिँ यसलाई चाहिँ वर्गीकरण गरेका हुन्। त्यो 4मा चाहिँ अनि अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र कम उपयोगी अथवा अनावश्यक अभिलेख भनेर 4 प्रकारका अभिलेख छन्। अति महत्त्वपूर्ण अभिलेख भनेको कहिले पनि नष्ट गर्न नसकिने, जस्तै अदालती कागजातहरू, अदालती फैसलाहरू, सन्धि सम्झौताहरू, नागरिकता जस्ता कुराहरू, सिमाना र नक्साका जस्ता कुराहरू कहिले पनि नष्ट गर्न सकिँदैन, तिनीहरूलाई अति महत्त्वपूर्ण अभिलेख भन्छ। अर्को महत्त्वपूर्ण अभिलेखभित्र पर्छन् अनि खरिद र ठेकापट्टा सम्बन्धी कागजातहरू, जसलाई 20 वर्षसम्म के गर्न सकिन्छ, 20 वर्षसम्म सुरक्षित राख्नुपर्छ। र अर्को महत्त्व के अरे अर्को चाहिँ के त आवश्यक अभिलेख आवश्यक अभिलेख अन्तर्गत पर्दछन् तपाईँको लेखा परीक्षण सम्बन्धी कागजातहरू, परिपत्रहरू होइन लगायतका कुराहरू। यिनीहरूलाई चाहिँ कति वर्षसम्म चाहिँ त भन्दाखेरि यिनीहरूलाई चाहिँ कम्तीमा 10 वर्षसम्म प्रयोगमा ल्याउनुपर्छ। र अनावश्यक अभिलेख भनेको चाहिँ कस्तो अभिलेख हो भन्दाखेरि जस्तै निमन्त्रणा कार्ड, शुभकामना आदान प्रदान कार्ड होइन, निवेदन आवेदन जस्ता कार्ड, सामान्य अर्थका कार्डहरू चाहिँ कम्तीमा 1 वर्षसम्म राख्नुपर्छ, त्यस पछाडि नष्ट गरिदिनुपर्छ भनेर भन्छ। यसरी अभिलेखलाई 4 भागमा विभाजन गरिएको छ है। ल अब 32मा के भनेको छ? अति महत्त्वपूर्ण अभिलेख अन्तर्गत देखाएको कुन पर्दैन भनेर भनेको छ। ल भन्नुहोस् त, अति महत्त्वपूर्ण अभिलेख अन्तर्गत देखाएको कुन पर्दैन? कल्पनाजीले बी भन्नुभएको छ, धेरैले बी भन्नुभएको छ होइन। पङ्कज यादवजीले ए भन्नुभएको छ। यो अति महत्त्वपूर्ण अभिलेखमा चाहिँ बोलपत्र पर्दैन है त, बोलपत्र चाहिँ पर्दैन। अचल सम्पत्तिका कागजात भनेको त खरिद सम्बन्धी कागजात हुन सक्छन् होइन। अब बोलपत्र चाहिँ के हुँदैन, अति महत्त्वपूर्णभित्र पर्दैन। अब लाल पूर्जा त परि नै हाल्यो, सन्धि सम्झौता पनि परिहाल्यो। अति अभिलेख अति महत्त्वपूर्ण भन्यो भने त्यो कहिले पनि नष्ट गर्न नसकिने भन्ने। अब बोलपत्र आह्वान भनेको त ठेक्का टेन्डरको लागि आह्वान गर्ने त हो नि, त्यो त निश्चित ठेक्का सकिएपछि त्यो बोलपत्र कहाँ जान्छ जान्छ। अभिलेख व्यवस्थापनको सिद्धान्त अन्तर्गत देखाएको कुन पर्दछ भनेर भनेको छ। अब वर्गीकरणको आधारमा सिद्धान्त भनेको छ, अभिलेखलाई 4 प्रकारमा वर्गीकरण गरिएको छ भनेका छौँ। त्यसको के भयो, माथिका सबै यसको के भयो, करेक्ट एन्सर भयो भनेर बुझ्नुपर्छ। ठिक छ। ल अब एकैछिन कुनै अन्य केही क्वेसनहरू सोध्नु छ भने क्वेसन सेसन बनाउँ त। ल केही क्वेसन तपाईँहरूले सोध्नु छ भन्नुहोस्, म हेर्छु है त। केही छ क्वेसन तपाईँहरूले गर्नुपर्ने, ल भन्नुहोस् त एकचोटि। ल केही छ भने भन्नु त। ल क्वेसन सेसन गरौँ, ल गरौँ एकैछिन है। तपाईँहरू सोध्दै गर्नु, म भन्दै गरौँ ल तपाईँहरूलाई।
ल अब हामी 34 नम्बरको क्वेसनहरू गर्दैछौँ। अनावश्यक अभिलेख अन्तर्गत कुन पर्दछ? ल भन्नुहोस् त। अघि भनिहालेँ अनावश्यक अभिलेख चाहिँ हामीले कम्तीमा एक वर्षसम्म के गरेर राख्नुपर्छ? सुरक्षित गरेर राख्नुपर्छ, त्यस पछाडि धुलाइदिने भन्ने। ल 34को उत्तर भन्नुहोस् त सबै साथीहरू। ल यसको उत्तर के भयो त? अनावश्यक अभिलेख अन्तर्गत दिएको कुन पर्दछ? यी माथिका सबै पर्दछन् है त। जानकारी पत्र पनि एक वर्ष मात्रै हो। फिर्ता रसिद भनेको अब तपाईँलाई बिल दियो, बिलको फिर्ता रसिद पनि एक वर्ष, निमन्त्रणा पत्र पनि एकै वर्ष हो है त। त्यसको उत्तर त्यसैले कुन हो? 30 31 भन्नुभएको छ विजयजीले। ल 30 31को यो हो विजयजी, हेर्नु त। 33सम्म देखाइदिएँ मैले तपाईँहरूलाई। ए 30को पनि भन्नुभयो। ल भयो होला है। ल यसको उत्तर माथिका सबै हो है। अनावश्यक अभिलेख अन्तर्गत माथिका सबै। यो अनावश्यक अभिलेख अन्तर्गत कस्ता पर्छन् भने जस्तै निवेदन, आवेदन, निमन्त्रणा पत्रहरू होइन, रसिदहरू, बोलपत्र आह्वानका कुराहरू, जानकारी पत्र कुराहरू, शुभकामना आदान प्रदान जस्ता कुराहरूलाई चाहिँ कम्तीमा सामान्यतया एक वर्षसम्म मात्रै सुरक्षित राख्नुपर्ने भन्ने हो। तिनलाई धेरै सुरक्षित राख्नुपर्ने जरुरत छैन। सो त्यसले गर्दाखेरि अनावश्यक अभिलेख अन्तर्गत दिएको कुन पर्दछ भन्यो भने दिएका माथिका सबै पर्दछन्। निमन्त्रणा पत्र पनि पर्दछ, फिर्ता रसिद पनि पर्दछ, जानकारी पत्र पनि पर्दछ र माथिका के पर्दछन्? सबै पर्दछन् भनेर हामीले बुझ्नुपर्छ। ल अभिलेख व्यवस्थापनको सुरुवात केबाट हुन्छ भनेको छ है। रेकर्ड म्यानेजमेन्ट केबाट सुरु हुन्छ? अब अभिलेख भनेको अघि पनि मैले भनिहालेँ, जस्ता हरेक प्रकारका कागजातहरू, डकुमेन्टहरू होइन, फिल्महरू, सङ्केतहरू, चित्रहरू, यी हरेक प्रकारका डकुमेन्ट्स जसलाई भविष्यमा प्रयोगमा ल्याउन सकिन्छ र जसलाई भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिन्छ, त्यस्ता कागजातहरूलाई हामीले अभिलेख भन्छौँ, रेकर्ड भन्छौँ। सो अभिलेख व्यवस्थापनको सुरुवात केबाट हुन्छ त भन्दाखेरि दर्ताबाट हुन्छ। कुनै पनि कार्यालयमा प्राप्त भएका चिठी पत्र र महत्त्वपूर्ण डकुमेन्ट्सहरूको सर्वप्रथम के गरिन्छ? कार्यालयमा रजिस्टर गरिन्छ। That's why अभिलेख व्यवस्थापनको सुरुवात केबाट गरिन्छ त? चलानीबाट, दर्ताबाट गरिन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब दर्ता भनेको के हो त भन्दाखेरि अन्यन्त्र कार्यालयबाट कार्यालयमा उपलब्ध भएका चिठी पत्रहरूलाई रजिस्टर गरेर राख्नु, दर्ता गरेर राख्नुलाई चाहिँ हामीले अभिलेख व्यवस्थापन भन्छौँ। सो अभिलेख व्यवस्थापनको सुरुवात केबाट हुन्छ? दर्ताबाट हुन्छ। अब चलानी भनेको, दर्ता भनेको अन्यन्त्र कार्यालयबाट प्राप्त भएका चिठी पत्रहरूलाई कार्यालयमा रजिस्टर गरेर राख्नु, अभिलेख गरेर राख्ने कुराहरू हुन्छ भने चलानी भनेको अन्यन्त्र कार्यालयमा पठाउँदाखेरि चाहिँ प्रक्रियागत ढङ्गबाट प्रक्रिया पुर्याएर सम्पूर्ण कुराहरू गर्नलाई हामीले चाहिँ के भन्छौँ? चलानी भन्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ठिक छ। वर्तमान संविधान अनुसार गाउँपालिकाको र नगरपालिकाको न्यायपालिकाको अधिकार कसलाई तोकिएको छ? गाउँपालिकाको न्यायपालिकाको अधिकार के अरे न्यायिक समितिलाई तोकिएको छ गरिमाजी। न्यायपालिका भन्ने त हुँदैन स्थानीय तहमा। हेर्नु जस्तै अब नेपालमा को कुराहरू गर्दाखेरि जस्तै जिल्ला, हरेक जिल्लामा एउटा एउटा जिल्ला अदालत, हरेक प्रदेशमा उच्च अदालत र देशैभरिको मुख्य न्यायालयको रूपमा हामीले सर्वोच्च अदालतलाई चाहिँ चिन्ने हो। तर वर्तमान संविधान अनुसार गाउँपालिकामा र नगरपालिकामा स्थानीय तहमा चाहिँ के छ? न्यायपालिकाको रूपमा चाहिँ न्यायिक समिति छ। संविधानको धारा 217मा न्यायिक समिति छ। यदि गाउँपालिकामा न्यायिक समिति हो भने गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति हुन्छ र नगरपालिकाको न्यायिक समिति हो भन्नु भने उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय नगरपालिकामा न्यायिक समिति हुन्छ। सो न्यायपालिका भन्ने त होइन, न्यायिक समिति। गाउँपालिका र नगरपालिकामा न्यायिक समिति भन्ने छ। त्यसको व्यवस्था वर्तमान संविधानको धारा 217मा छ। त्यो न्यायिक समितिले चाहिँ स्थानीय तहमा चाहिँ गाउँपालिकामा न्यायिक समिति हो भने उपाध्यक्षको नेतृत्वमा, गाउँसभा पनि यस्तै हो क्या। गाउँसभा र गाउँ कार्यपालिका एउटै एउटै हुन्, तर गाउँसभाले के गर्छ त भन्दाखेरि नीति नियम निर्माण गर्ने कामहरू गर्छ, गाउँ कार्यपालिकाले त्यसलाई लागू गर्ने काम गर्छ। एउटै हुन् गाउँसभा र नगर कार्यपालिका, अलि काम फरक, तर व्यक्ति त उही हुने हुन् नि। गाउँपालिका र नगर गाउँसभा र गाउँ कार्यपालिकामा व्यक्तिहरू त उही हुने हुन्, त्यसरी बुझ्नुपर्छ। गाउँसभा र गाउँ कार्यपालिका एउटै हो, तर व्यक्तिहरू उही हुन्। जस्तै सङ्घीय संसद जस्तो प्रतिनिधि सभा राष्ट्रिय सभा भन्ने छैन नि त्यहाँ है, एउटा कुरा बुझ्नुपर्छ। गाउँ कार्यपालिका भनेको काम गर्ने कुरा हो, गाउँसभा भनेको नीति नियम निर्माण गर्ने कुरा हो क्या। ल ल 36 नम्बरको कुरा हेर्नुहोस् त, एउटै हो, एउटै। महानगरपालिका उपमहानगरपालिका सबै एउटै नगरपालिकाभित्र पर्छन् भनेर भनेको छु नि त मैले। नेपालको वर्तमान संविधानको धारा 206 ले के भन्छ भने नगरपालिकाभित्र महानगर र उपमहानगरपालिका पनि पर्छन्। त्यसले गर्दाखेरि महानगर र उपमहानगरपालिका भन्यो भने महानगर सभा भन्छ र कतै होइन नि, नगर सभा नै भन्छ महानगरपालिकाको, उपमहानगर सभा भन्छ र भन्दैन नि, नगर नै भन्छ। त्यसले गर्दाखेरि ल 36 को उत्तर भन्नुहोस् त ल सबैजनाले, अभिलेख के के हुन सक्छन्? गाउँसभालाई भन्न मिलेन, न्यायिक समितिलाई भन्नु पर्यो, गाउँसभालाई भन्न मिलेन गरिमाजी हो। ल अभिलेख अभिलेख भन्नुहुन्थ्यो, यी हेर्नुहोस्, अभिलेख भने यी नै हुन्, माथिका सबै हुन्। अभिलेख चाहिँ अभिलेख के के हुन सक्छन् भन्दाखेरि निर्णय प्रक्रियामा जो उपयोगी हुने दस्तावेज हुन् तिनीहरू अभिलेख हुन्। सबै प्रकारका कानुनी आधारहरूका सूचनामूलक दस्तावेजहरू ती पनि अभिलेख हुन् है। र कागजपत्र, नक्सा, सङ्केत, भिडियो, कम्प्युटरकृत कपी, अभिलेख आदि सबै के हुन्? सबै के हुन् त? अभिलेख हुन्। त्यसैले यसको उत्तर के भयो? माथिका सबै भयो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यसको उत्तर के हो त? माथिका सबै हो। ठिक छ। ल अब 37 नम्बरको क्वेसनहरू चाहिँ म लेखाउँदै तपाईँहरूलाई चाहिँ पढाउँदै लेखाउँदै गर्छु है। 37 नम्बरका क्वेसनभित्र के के छन्, के कस्ता कुराहरू छन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू छ। अब यहाँभित्र चाहिँ ल अर्को चाहिँ एउटा क्वेसन लेख्नुहोस् त। कार्यालय 8 बजेसम्म कार्यालय व्यवस्थापनका तत्त्वहरू के के हुन् भनेर भनेको छ। कार्यालय व्यवस्थापनका तत्त्वहरू के के हुन् भनेर भनेको छ। मैले यतैबाट लेखेँ तपाईँहरूलाई। कर्मचारी र लक्ष्य, खमा चाहिँ उपकरण, गमा चाहिँ वातावरण र घमा चाहिँ माथिका सबै। ल what are the elements of office management भन्यो। कार्यालय व्यवस्थापन गर्न के के कुराहरू तत्त्व आवश्यक पर्छन्? कर्मचारी पर्छ कि पर्दैन? पर्छ। लक्ष्य पर्छ कि पर्दैन? पर्छ। उपकरण पर्छ कि पर्दैन? पर्छ। त्यसैले यसको उत्तर that's why यसको उत्तर के भयो? माथिका सबै is the correct answer भनेर हामीले बुझ्नुपर्छ। ल यसरी अब धेरै भइसक्यो होइन। अर्को एउटा इम्पोर्टेन्ट क्वेसन है, यसरी नै तपाईँहरूलाई क्वेसन आउने हो साथीहरू मजासँग। यति अहिलेसम्म हामीले आज पिएमको लगभगै आजसम्म 30 अस्ति 30 हिजो, नै 40 हिजो, 30 अस्ति 40 हिजो, अनि आज अब कति हुन्छन्? लगभग 100 150 क्वेसनहरू हामीले 3 दिनमै गरिसकेका छौँ। हेर्नुहोस् त, अब त तपाईँहरूले रिपिट हुने बेला भयो। एउटा क्वेसन छ, सरकारले जनताप्रतिको जिम्मेवारी र जवाबदेहिता, अनि तपाईँहरू त धनसरले पढाएको बुझिन्न भन्नुहुन्थ्यो अरे हो, जीवन सर भन्दै थियो है, कसलाई हो नबुझेको कि बुझिँदैन? ल सरकारले जनताप्रतिको जिम्मेवारी र जवाबदेहिता पुरा गर्ने सन्दर्भमा ठिक छ, मैले पढाएको नबुझेँ भने अर्को टिचर चेन्ज गर्ला, म भनिदिन्छु त्यता। ल, सन्दर्भमा के कस्तो तरिका अपनाए। अब के भन्छ त भन्दाखेरि चाहिँ सरकारले जनताप्रतिको जिम्मेवारी र जवाबदेहिता पुरा गर्ने सन्दर्भमा के कस्तो तरिका अपनाई जनतालाई, यो इम्पोर्टेन्ट छ है, हेरिराख्नु होला, जनतालाई सुविधा प्रदान गर्ने गर्दछ, प्रदान गर्ने गर्दछ भने सरकारले के के कुराहरू चाहिँ अपनाएर जनतालाई सेवा प्रदान गर्दछ। यो सार्वजनिक सेवा प्रवाहको कुरा हो है। यो टेक्निकललाई त हरेक प्रदेशमा हरेक उसमा चाहिँ होइन, अहिले चाहिँ सङ्घ प्रदेश सबै ठाउँमा चाहिँ के छ, पिएम अनिवार्य छ। अस्ति भर्खरै बागमतीले खोलेको कुरामा चाहिँ कति धेरै पिएम छ है त। विजयजी एकैछिन ल, यसको अप्सन लेखाउन दिनुहोस् अनि म अगाडि अनि देखाउँला ल तपाईँलाई, तपाईँको अलि नेट स्लो हुँदो रहेछ। ल, एउटा चाहिँ कमा सरकारले आफै कार्य गरेर, यसलाई इम्पोर्टेन्ट क्वेसन भनेर हाल्नु त तपाईँहरू, इम्पोर्टेन्ट क्वेसन भनेर हाल्नु त यसलाई। खमा चाहिँ निजी क्षेत्र मार्फत कार्य गराई आफूले त्यसको अनुगमन गरेर, त्यसको नियमन गरेर है, नियमन गरेर। गमा चाहिँ नागरिक समाज एवं गैर सरकारी संस्थाबाट सहयोग लिएर। र घमा चाहिँ माथिका सबै। ल, सरकारले होइन, सरकारले जनताप्रति भनेको जनता भने तपाईँ हामीप्रति जुन के अरे पुरा गर्नुपर्ने जिम्मेवारी छ, जवाबदेहिता छ, त्यसको सन्दर्भमा के कस्तो के अरे तौर तरिका अपनाई जनतालाई सुविधा प्रदान गर्छ भनेको छ। एउटा त सरकार आफै कार्य गरेर, त्यो पनि ठिक छ। निजी क्षेत्र मार्फत कार्य गराए आफूले त्यसको नियमन गरेर भनेको सार्वजनिक सेवा प्रवाह त धेरैले गर्छन् नि, तर सार्वजनिक जस्तै अस्ति पोखरामा बस ठाडो पल्ट्यो, हामीले गाली गोलाई गऱ्यौँ, प्रधानमन्त्री केपी ओलीलाई गाली गऱ्यौँ, किन गाली गऱ्यौँ, सरकारलाई गाली गऱ्यौँ भन्दाखेरि चाहिँ त्यो सरकारले पल्टाएको त होइन त्यो गाडी, तर के हो त भन्दाखेरि सरकारले सार्वजनिक सेवा प्रवाह मात्र गर्दैन, सरकारले अन्य सार्वजनिक सेवा प्रवाह गर्ने निकायलाई गलत काम गर्यो भने त्यसलाई नियमन गर्ने काम पनि सरकारको हुन्छ। त्यसले गर्दाखेरि माथिका सबै यसको के हो, करेक्ट एन्सर हो। यो सार्वजनिक सेवा प्रवाहबाट आएको उत्तर हो, क्वेसन हो, यसमा चाहिँ ध्यान दिनु होला है त। भयो। ल, अरू के, अरू यो बुझ्नुभयो नि होइन तपाईँहरूले? ल, अर्को मैले तपाईँलाई एउटा क्वेसन लेखाउँछु, सोधिरहने क्वेसन पनि हो यो चाहिँ होइन। नेपालमा सरकारी लेखा को विकास क्रमका सन्दर्भमा स्याहा श्रेष्ठता प्रणालीको सुरुवात कहिले र कहिले भएको थियो भनेर भन्छ। यो इम्पोर्टेन्ट क्वेसन हो है। स्याहा श्रेष्ठता प्रणाली कहिले भएको? विक्रम सम्वत 1926, खमा विक्रम सम्वत 1936, गमा विक्रम सम्वत 1826 र घमा विक्रम सम्वत 1836। ल भन्नुहोस् यसको उत्तर कति हो? यसको उत्तर कति हो त?
यसको उत्तर हो ख, खरिदार गुणवन्त भन्छ है। के भन्छ अरे यसको उत्तर? ख, ख is the correct answer. Kharidar Gunwant is the correct answer. तल यसको महत्त्वपूर्ण किन भन्यो भन्दाखेरि यो क्वेसन आउँछ, नेपालमा स्याह श्रेष्ठता प्रणाली कसले सुरुवात गरेका भन्दाखेरि स्याह श्रेष्ठता, यो नोटलाई पनि इम्पोर्टेन्ट, स्याह श्रेष्ठता प्रणालीको विकास खरिदार गुणवन्तले सन् विक्रम सम्वत 1936मा गरेका थिए भनेर भन्ने है त। स्याह श्रेष्ठता प्रणालीको विकास खरिदार कसले गरेका? गुणवन्तले 1900 कतिमा गरेका? 36मा गरेका थिए भनेर बुझ्नुपर्छ। ल ठिक छ, यसको एक्स्ट्रा पनि मैले तपाईँहरूलाई लेखाइदिएँ, त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ है त। स्याह श्रेष्ठता भनेको यो एक प्रकारको पहिलाको रूपमा चाहिँ एक प्रकारको लेखा राख्ने एउटा प्रणाली हो स्याह श्रेष्ठता भनेको। ठिक छ। अर्को विशेष गरी प्राथमिकताका आधारमा पत्रलाई कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ भन्छ। 2, 3, 4 र गमा 5। ल भन्नुहोस् त, प्राथमिकता आधारमा पत्रलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? अघि पनि मैले भनिसकेँ यसको बारेमा, त माथि पनि आइसकेको थियो क्वेसन पनि होइन, तपाईँहरू याद गर्नुहुन्न हो। कति प्रकारका हुन्? 4 प्रकारका। कति प्रकारका पत्र हुन् त? 4 प्रकारका पत्र हुन् भनेर हामीले बुझ्नुपर्छ है। अब तल चाहिँ अब नोट भनेर मैले तपाईँहरूलाई लेखाइदिन्छु। गोपनीयताको आधारमा कुनै बुकमा गोपनीयताको आधारमा चिठी पत्रलाई प्राथमिकता आधारमा चिठी पत्रलाई 4 प्रकारका भनिदिएका छन्। गोपनीयताको आधारमा पत्र 3 प्रकारका रहेका छन्। कति प्रकारका रे? 3 प्रकारका। प्राथमिकता आधारमा 3 प्रकारका, गोपनीयताको आधारमा 3 प्रकारका र प्रयोगको आधारमा 4 प्रकारका है। ल यसरी बुझ्नुपर्छ। यसको उत्तरसहित मैले यहाँ पनि नोटसहित लेखाइदिएँ है। गोपनीयता अति गोप्य, गोप्य र साधारण र साधारण पत्र। अति गोप्य, गोप्य र साधारण पत्र। अति गोप्य, गोप्य र साधारण पत्र। प्रयोगको आधारमा व्यावसायिक पत्र, सरकारी पत्र, व्यक्तिगत र घरायसी पत्र र निवेदन आवेदन। ल ठिक छ। ल कुनै पनि कार्यालय वा कुनै पनि कार्यालयले आफू मातहतका कार्यालयहरूलाई तत्काल केही काम गर्न वा नगर्न भनी दिएको आदेश, निर्देशन, आदेश वा निर्णय निर्देशनलाई के भनिन्छ भनेर सोध्छ। के भनिन्छ? ल कमा चाहिँ तोकादेश हो, मेरो घर डोटी हो हजुर। तोकादेश, अर्को चाहिँ परिपत्र, गमा टिप्पणी, र घमा चाहिँ तोकादेश टिप्पणी, घमा चाहिँ कुनै पनि होइन। ल भन्नुहोस् त, किन त बिन्दाजी तपाईँ कता हो? ल कुनै पनि कार्यालयले आफू मातहतका कार्यालयहरूलाई तत्काल केही काम गर्न वा नगर्न दिएको होला। होला हजुर, डोटी हो कता हो र? हो, यसको उत्तर हो परिपत्र, तोक आदेश होइन हो, परिपत्र हो यसको उत्तर। It's not परिपत्र, अरे तोक आदेश। यो चाहिँ यसको उत्तर हो परिपत्र। परिपत्र भनेको आफूभन्दा मातहतका भनेको आफूभन्दा तल रहेर काम गर्ने कार्यालयहरू जुन हुँदैनन्, आफ्नो अन्डरमा रहेका कार्यालयहरूलाई केही काम गर्न वा नगर्न दिएको आदेश, अनुरोध, आदेश, निर्णय वा निर्देशनलाई हामीले के भन्छौँ? परिपत्र भन्छौँ। यो डेफिनेसन याद गरेर राख्ने है। परिपत्र दुई प्रकारका हुन्छन्, एउटा सिधै पठाएको परिपत्र, अर्को तह तह हुँदै पठाएको परिपत्र भनेर यसरी बुझ्ने हामीले। होइन होइन, तोक लगाउने त त्यस्तो होइन नि, कहाँ भन्छ त्यो तोक आदेश भन्ने? तोक लगाउने कसले भन्छ यस्तो? कार्यालय भनेको छ यहाँ, कार्यालय भन्यो भने तोक आदेश भन्ने होइन कि। तोक आदेश भनेको त कस्तो हो भने कुनै पनि कार्यालयमा चाहिँ सेवा लिन आउने सेवाग्राहीले दिएको निवेदन, उजुरी, गुनासो अथवा चाहिँ अनुरोधमा कार्यालय प्रमुखबाट केही काम गर्न, के कार्यालय प्रमुखबाट चाहिँ त्यसमा चाहिँ काम कारबाही चलाउन वा नचलाउन भनी कुनै त्यो उजुरीको माथिल्लो अथवा तल्लो भागमा साइन हानेर दिएको कुरालाई चाहिँ हामीले के भन्छौँ? के भन्छौँ? त्यसलाई चाहिँ तोक आदेश भन्ने हो हामीले। परिपत्र भनेको त निर्देशन हो नि, तोक आदेश भनेको चाहिँ निर्देशन भन्ने त एक प्रकारको निर्देशन त परिपत्रभित्रै पर्छ, तर त्यो तोक आदेश छुट्टै हो क्या। तोक आदेश भनेको कार्यालय प्रमुखबाट हो। यहाँ के भनेको छ, कार्यालय प्रमुखबाट नहुन पनि सक्छ, कुनै कार्यालयको सहायक कर्मचारीले आफू मातहतका कर्मचारीलाई दिन सक्छ, कार्यालयलाई दिन सक्छ नि, होइन? ठिक छ। त्यसैले यसको उत्तर के हो? धेरै साथी नझुक्किनु होला है त, होइन? डोटी गैरा गाउँ हो, म नि गैरा गाउँकै हो त। ल भयो यतिसम्म। ल होइन, 8 बजीसम्म गर्नुपर्छ साथी हो, पछि तपाईँहरू सकिन भन्नुहुन्छ अनि तपाईँहरूलाई जति गर्नु पर्यो नि। परिपत्रमा चलानी नम्बर हुन्छ, किन नहुनु, मजासँग हुन्छ, हरेक पत्रमा हुन्छ चलानी नम्बर त। कार्यालयबाट अन्यन्त्र जाँदाखेरि अनिवार्य रूपमा हुन्छ त्यो त है। भयो यतिसम्म। हो। ए अहिलेसम्म नसुन्नु भएको छ, आज सुन्नुभयो नि, ठिकै छ त। ल अर्को, हेलो सरकार, हेलो सरकार नामक कार्यक्रम कहिलेबाट लागू गरियो? यो कार्यक्रम यो अभियान हो एक प्रकारको। हेलो सरकार भनेको सरकारलाई कुनै गुनासो भयो तत्काल गर्ने भन्ने हो, होइन? यसको उत्तर अभियान भन्न सक्छौँ, नामक कार्यक्रम भन्ने पनि भयो, यसलाई अभियान पनि भन्न सक्छौँ है, अभियान पनि भन्न सक्छौँ। अभियान त जहिले पनि चलाउने हो, होइन? विक्रम सम्वत 2068 हो। मेरो बुक जोसँग छ उहाँहरूको बुकमै यो राखिदिएको छु मैले। कार्तिक 20 भनेर छ एउटा, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। मेरो बुकमै छ कि त्यो विक्रम सम्वत 2068 उत्तरसहित दिएको छु, कार्तिक 17 गते। यस्ता क्वेसनहरू आइरहेका हुन्छन् है। 17 गते गमा चाहिँ विक्रम सम्वत 2068 कार्तिक 18 गते, विक्रम सम्वत 2068 कार्तिक 21 गते। के हो यसको उत्तर? खै त्यो त त्यो कहाँबाट मगाउनु भयो उहाँहरूलाई सोध्नु होला ल, मलाई त्यो त थाहा छैन साथी हो। हुन्छ नि त्यहाँबाट सङ्घबाट त कति कति नम्बर क्वेसन सोध्ने भने यसको उत्तर हो बी है त। ल यसको उत्तर के हो त? बी is त यसको करेक्ट एन्सर भनेर हामीले बुझ्नुपर्छ। ल अर्को क्वेसन लेखाइदिन्छु। नेपालमा, अब मैले अप्सन नलेखाएर है त, नेपालमा यो पिएम पढिरहेको हामीले पिएम सम्बन्धी क्वेसनहरू गरिरहेको छौँ। नेपालमा सबै कार्यालयमा नागरिक वडापत्र पत्रलाई कहिलेबाट अनिवार्य गरिएको हो? मेरो बुकमा छ नि यो पिएमका क्वेसनहरू हेर्नु होला तपाईँहरूले, जुनसुकैमा पनि काम लाग्छ। यसको मैले डाइरेक्ट उत्तर लेखिदिएँ है। नेपालमा सबै कार्यालयमा नागरिक वडापत्रलाई कहिलेबाट अनिवार्य गरिएको भन्दाखेरि यो चाहिँ विक्रम सम्वत 2061बाट है, दुई हजार कति 61बाट चाहिँ है त। जेठ 15 होइन, माघ 15 होला। ल 61बाट हो है त्यो चाहिँ। ल यसरी क्वेसनहरू तपाईँले लेख्नु हुन सक्छ है। अब अर्को चाहिँ मैले डाइरेक्ट उत्तर लेखाइदिएँ तपाईँहरूलाई है, मैले अहिले अप्सन लेखाइनँ। ल अर्को 44 नम्बर क्वेसनले चाहिँ एउटा क्वेसन गरिदिन्छु मैले। क्षतिपूर्ति सहितको नागरिक वडापत्र निर्देशिका कुन हो? यो अस्ति गण्डकी चौथो लागेको थियो, हेर्नु होला। यसको पनि मैले उत्तर बनाइदिएँ। यसको उत्तर हो 2069 है। यसमा चाहिँ क्षतिपूर्ति निर्देशिका 2069 भन्ने छ है त यसको उत्तर। ल अर्को 45मा चाहिँ के भन्छ भने क्षतिपूर्ति सहितको निर्देशिका भनेपछि पछाडि डेट हुँदैन कि ब्रदर, त्यो कहिले लागू भयो छुट्टै होला, लागू भएको 6 10 महिना 15 गते होला अनिलजी होइन। तर निर्देशिका भनेपछि एन भनेपछि मात्रै त्यसको के अरे त्यहाँ पछाडि चाहिँ के हुँदैन भन्दाखेरि कि त तोकिदिएको हुनुपर्छ, कुन एन हो भन्यो भने यति गतेको एन भन्ने होइन कि 2069को एन भन्ने हो त्यति बेला निर्देशिका भनेपछि। ल क्षतिपूर्ति सहितको नागरिक वडापत्र निर्देशिकाले क्षतिपूर्तिको अन्तिम हद रकम कति तोकेको छ भनेको कार्यालयमा चाहिँ सेवाग्राहीको गुनासो सुनिएन, उल्लङ्घन गरियो पटक पटक भनेपछि त्यो निर्देशिकाले अन्तिम कति रकमसम्म रोक्न सक्छ भन्यो भने यो बुकैमा छ। बुक पढ्ने साथीहरूले त यी सबै क्वेसनहरू गर्नु नै भयो होला। रु 5000 है त। यसको उत्तर कति हो? रु 5000। यसरी तपाईँहरूलाई क्वेसनहरू आउँछ है। यसको कति हो र? रु 5000। म आज 8 बजीसम्म हो। ल।
ल, नेपालको संविधानको कुन अनुसूचीमा सङ्घ र प्रदेश सरकारको साझा अधिकार उल्लेख गरिएको छ? ल, यसको उत्तर भन्नुहोस्, कुन अनुसूचीमा हो? अनुसूची कतिमा हो? अनुसूची 7मा है त। ल, 47मा निशान छाप निशान छाप निशान छाप कहिले बनेको हो? निशान छाप कहिले बनेको हो भनेर तपाईँलाई क्वेसन आउँछ। निशान छाप सम्बन्धी कुन अनुसूचीमा व्यवस्था छ? यो अनुसूची कतिमा व्यवस्था छ त? अनुसूची कतिमा छ? 3मा छ होइन। निशान छाप कहिले बनेको हो भनेर सोध्छ यो क्वेसन तपाईँहरूलाई। ल, निशान छाप कहिले बनेको हो भन्दाखेरि चाहिँ यो निशान छाप बनेको हो चाहिँ विक्रम सम्वत, निशान छाप बनेको चाहिँ विक्रम सम्वत 2063 पौष 15 गते। त्यो विनीत गैरागाउँ हो, गैरागाउँ हजुर। कल्पनाजीले 77-3 भनेको छ होइन, त्यो होइन है, त्यो त दोस्रो संशोधन पो भएको संविधानको। मेरो घर गैरागाउँ नै हो हजुर, दोस्रो संशोधन हो, त्यो त मैले बुझ्छु। हो हो हजुर हो, मणिलाटे हो। ल, अर्को 48 नम्बर लेख्नुहोस्। त्यही नै ल, निजामती, ल त्यही लेखिदिन्छु। अब नेपालको संविधानको पहिलो संशोधन कहिले भयो भन्छ है। पहिलो संशोधनको रूपमा चाहिँ मैले लेखिदिएँ विक्रम सम्वत 2072 11 महिना 16 गते हो पहिलो संशोधन त्यो। अर्को 49मा संविधानको पहिलो संशोधनमा संविधानको पहिलो संशोधनमा संशोधित भएका धाराहरू कुन कुन हुन् भनेर भनेको छ। यो संविधानको पहिलो संशोधनमा संशोधित भएका धाराहरू चाहिँ धारा 42, धारा 84 र धारा 286 है। ल, यो चाहिँ संशोधन भएको। अब अर्को 50 नम्बर क्वेसनको लास्टमा लेखिदिन्छु, संविधानको दोस्रो संशोधन कहिले भयो? यो संविधानको दोस्रो संशोधन भएको उत्तर कहिलेबाट हो भन्दाखेरि विक्रम सम्वत 2077 3 महिना 4 गते। 3 महिना कति गते? 4 गते। के संशोधन भएको भन्दाखेरि अनुसूची 3, अनुसूची 3, अनुसूची 3 भित्र के संशोधन भएको? निशान छाप। निशान छापभित्र के भएको? नेपालको नक्सा, नेपालको नक्सा है, त्यो चुच्चे नक्सा भनौँ न है, त्यहाँभित्र पनि चुच्चे नक्सा, लिम्पियाधुरा लिपुले र कालापानी भएको चुच्चे नक्सा है। यसरी चाहिँ हामीले यहाँभित्रबाट पढ्नुपर्छ यो कुराहरू चाहिँ हेरौँ है त। ल ल thank you so much साथीहरू, आज हामीले 50वटा क्वेसन गर्न सफल भयौँ है। तपाईँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु। ल thank you so much. कस्तो लाग्यो क्लास, कस्तो लाग्छ तपाईँहरूलाई? धन सरको क्लास राम्रो। धन sir thank you so much, आभारी छु। बुझ्नुहुन्छ, ओके ठिक छ, यसरी नै पढ्ने हो, मैले पढाउँदा यसरी नै पढाउँछु। सर फिजिकल क्लास झन् बेस्ट लाग्छ। ल thank you so much आजको लागि है त। Good night everyone, thank you so much. हुन्छ, पेजमा जोडिनु होला है त, अहिलेलाई छुट्टिम होला। Thank you so much, thank you so much, thank you so much, thank you so much.